म खिरेन्द्रराज मोक्तान, कालिका नमुना माध्यमिक विद्यालय दोरम्बा सैलुङ 6 रामेछापको अहिले अध्यक्ष हुँ। यहाँहरूलाई यो शिक्षक तालिममा हार्दिक स्वागत छ। यो अनलाइन तालिममा हाम्रा आदरणीय गुरुहरू, मेरा आदरणीय गुरुहरू, हामी सबैका गुरु, पूर्व भिसी हाम्रो प्राध्यापक डाक्टर हिराबहादुर महर्जन सर आइसक्नु भएको छ। हाम्रो Doctor Ramesh Awasthi sir Council for Mathematics एजुकेसनको chairman हुनुहुन्छ, उहाँ आज ट्रेनिङको लागि आइसक्नु भएको छ। हाम्रो दोरम्बा सैलुङको विद्यालयहरूलाई उत्कृष्ट विद्यालय बनाउनको लागि हामीले गुरुहरूलाई पहिला प्रशिक्षित गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि दोरम्बा सैलुङका 10वटा माविहरू अब उत्कृष्ट रहनु नै भएको थियो। अझै हामी उत्कृष्ट नेपालकै नम्बर 10 भित्र पर्न सफल हामी स्कुलहरू बनाउन गइरहेका छौँ। तसर्थ केही कुरा शब्दहरू राखिदिनु हुनको लागि हाम्रा पूर्व भाइस चान्सलर आदरणीय गुरु प्राध्यापक डाक्टर हिराबहादुर महर्जन सरलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रो सेसन पनि अब तुरुन्तै सुरु हुनेछ। धन्यवाद।
नमस्कार। आज यो दोरम्बाका शिक्षकहरूलाई अहिलेको जुन माध्यमिक शिक्षाबाट जुन किसिमबाट प्रश्नहरू चाहिँ के अरे निर्माण गर्ने हो त्यसको बारेमा आज चाहिँ जुन प्रशिक्षण दिने कार्यक्रम भएको छ, त्यो प्रशिक्षण दिनको लागि हाम्रो काउन्सिल फर म्याथमेटिक्स एजुकेसनका अध्यक्ष डाक्टर रमेश प्रसाद अवस्थीजी आज हुनुहुन्छ। र मलाई के लाग्छ भन्दाखेरि हामीले जुन शिक्षा लिन्छौँ त्यसको अन्तिम उद्देश्य भनेको जाँचमा त्यहाँ आउने प्रश्नहरूको उत्तर दिने हो र त्यसको लागि के कस्तो गर्नुपर्छ भन्ने कुरा थाहा भएन भने हामीले उद्देश्य नलिकन हिँडेको जस्तो हुन्छ। त्यसैले त्यो कुरालाई चाहिँ के अरे आज पूर्ण गर्नको लागि यो कार्यक्रम सुरु भएको छ। यो कार्यक्रमबाट अवश्य पनि हाम्रा दोरम्बाका स्कुलहरूले र त्यहाँका शिक्षक साथीहरूले राम्रोसँग के कसरी गर्ने भन्ने कुराहरू पाउनु नै हुनेछ भन्ने कुरा मलाई लागेको छ। र विशेष गरेर अहिले यो तपाईँको अहिले क्वेसनको ढाँचाहरू स्ट्रक्चर्ड क्वेसन्सहरू भन्ने गरेको छ। त्यसमा चाहिँ के भन्दाखेरि त्यो डिफिकल्टी लेभलहरू तलदेखि माथिसम्मको राखेर जुन सोधिने प्रक्रिया गरेको छ त्यसलाई हाम्रो शिक्षकहरूले थाहा नपाउँदाखेरि विद्यार्थीहरूले ती कुराहरू जाने पनि आफूलाई अर्गनाइज गरेर ती कुराहरू गर्न नसक्ने हुन्छ। त्यस्ता कुराहरू यो सेसनको अगाडि नै हामीले चाहिँ के अरे ओरिएन्टेसन गर्न सक्यो भने मलाई लाग्छ अघि खिलेन्द्रजीले भने जस्तै ती सबै कुराहरू जानिसकेपछि अवश्य पनि यो उत्कृष्ट स्कुलहरूमा हाम्रा स्कुलहरू पढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ। र अन्तमा यो कार्यक्रम सफल होस् र तपाईँहरूले पनि यो कार्यक्रमबाट चाहिँ के अरे उचित फाइदा लिन सकोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
ल, सम्पूर्ण साथीहरूलाई, दोरङ्गा सैलुङ परिवारलाई म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आज हाम्रो अगाडि एकदमै हामी सबैका गुरु प्राध्यापक डाक्टर हिराबहादुर महर्जन सर हुनुहुन्छ र उहाँले नै यो विशिष्टीकरण तालिका भन्ने बित्तिकै त्यसको पाठ्यक्रम विकास केन्द्रदेखि नेपाल सरकारसँग उहाँले नै यसको थालनी गर्नुभएको थियो। मैले जानकारी अनुसार यसलाई व्यवस्थित गर्नुभएको थियो र त्यस्तै यस कार्यक्रमलाई अगाडि बढाउन त्यही कालिका मावि व्यवस्थापन समितिका अध्यक्ष खिरेन्द्र सर हुनुहुन्छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिले त म सम्पूर्ण साथीहरूलाई, पालिका परिवारलाई म के भन्न चाहन्छु भने हामीले सबै साथीहरूले अहिले आफैले अभ्यास गरेर अनि प्रश्न बनाउने काम गर्नुपर्छ र ती प्रश्न बनाउने काम गर्दाखेरि हामीलाई विभिन्न कठिनाइहरू हुन सक्छन्, त्यसका केही थ्योरिटिकल सैद्धान्तिक पाटोहरू हुन सक्छन्, प्र्याक्टिकल सेसन हामीले गर्नुपर्ने हुन्छ। ती सबै काम गरिसकेपछि हामीलाई एकदम व्यवस्थित तरिकाले राम्रो प्रश्न यदि हामीले बनाउन जान्यो भने त्यसको उत्तर पनि राम्रो आउँछ। त्यसैले जो साथीले जो हामी शिक्षक साथीहरू हुन सक्छौँ, विद्यार्थी भाइबहिनीहरू हुन सक्छन्, ती सबैजनाले राम्रो प्रश्न बनाउन यदि हामीसँग सिप छ भने त्यसको जवाब पनि राम्रो आउँछ। त्यसैले म आज विशेष गरी हामीले 4-5 दिनको यो कार्यक्रममा गणित, अङ्ग्रेजी अनि विज्ञान, सामाजिक अध्ययन र नेपाली विषयको सबै विशिष्टीकरण तालिकाको बारेमा यहाँहरूसँग हामी छलफल गर्ने नै छौँ। त्यसै क्रममा मैले आज एउटा पर्टिकुलर विषयमा भन्दा पनि विशिष्टीकरण तालिका के हो र यो विशिष्टीकरण तालिकालाई हामी कसरी प्रयोग गर्नुपर्छ र यसको सिकाइसँग के कनेक्सन छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब सबभन्दा पहिले एउटा प्रश्न हामी सोचौँ त यसको बारेमा, सिकाइका तहहरू के के हुन्? तपाईहरूले आफूले पनि कापीमा लेख्न सक्नुहुन्छ। तपाईसँग यदि कापी छ भने कोही साथीले चाहिँ माइक ओपन गरेर भन्न सक्नुहुन्छ सिकाइका तहहरू के के हुन्। किनकि हामीले पाठ्यक्रमलाई सबभन्दा माथि राख्छौँ र पाठ्यक्रम अहिले नेपालमा कम्पिटेन्सी बेस्ड करिकुलम, सक्षमतामा आधारित पाठ्यक्रम लागू भएको छ। त्यो सक्षमतामा आधारित पाठ्यक्रममा हरेक शिक्षक साथीहरू, सहजकर्ताहरू कम्पिटेन्ट हुनु पर्यो भने विद्यार्थीहरू स्किलफुल हुनु पर्यो र त्यसरी जुन कम्पिटेन्सी बेस्ड करिकुलम छ त्यो करिकुलमलाई हामी सबभन्दा पहिला त सरकारको पोलिसीको रूपमा त्यसले वेबसाइटमा राखेको हुन्छ, पाठ्यक्रम विकास केन्द्रले हामीलाई उपलब्ध गराउँछ, त्यो चाहिँ आशा गरिएको नेचरमा हुन्छ, इन्टेन्टेड वे। त्यसपछि त्यो पाठ्यक्रमलाई हामी कक्षा कोठामा लग्छौँ, त्यो चाहिँ अफलाइट अथवा इम्प्लिमेन्टेड वेमा हामी प्रयोग गर्छौँ भने त्यसपछि अन्तमा हामी प्रश्न बनाउँदाखेरि त्यसलाई हामी एचिभ्ड वेमा हामी प्रयोग गर्छौँ। पाठ्यक्रमलाई तीन तरिकाको स्वरूपमा हामी प्रयोग गरिरहेका छौँ। त्यसैले सबै साथीहरूले विशिष्टीकरण तालिकामा जानुभन्दा पहिला सिकाइका तहहरू के के हुन् भन्ने कुरा बुझ्नु जरुरत छ। त्यही भएर यहाँहरू सबैले सिकाइका तहहरू के के हुन्, कुनै एकजनाले माइक ओपन गरेर सिकाइका तहहरूको बारेमा आफ्नो विचार राख्न सक्नुहुन्छ। कोही साथीहरू त्यस्तो हुनुहुन्छ भने प्लिज सिकाइका तहहरूको बारेमा हामीले भनौँ। ल ठिक छ, यदि सिकाइको तहहरूको बारेमा भयो भने हामीले अहिले जुनसुकै विषयमा पनि सिकाइको 6वटा तहहरूलाई हाम्रो पाठ्यक्रममा पनि समावेश गरिएको छ। हुन त यो ठाउँ र परिस्थिति अनुसार फरक हुन सक्छ, तर हाम्रो देशको पाठ्यक्रममा विशेष गरी 6वटा तहहरूलाई फोकस गरेको छ। पहिलो तह सम्झाइ, जसलाई हामी अब तपाईँले कुनै कुरालाई सम्झाइ, रिमेम्बरिङ, रिकलिङ जस्ता प्रोसेसहरूबाट तपाईँले जानुहुन्छ, सम्झिनु पर्यो केही कुराहरूलाई। जस्तै हरेक विषयमा सम्झाइको प्रयोग हुन्छ, सम्झाइ हामीले यसलाई प्रयोग गर्छौँ। जस्तै देखेका र सुनेका कुरा सम्झने क्षमता विद्यार्थीमा हुनुपर्छ, त्यो एबिलिटी विद्यार्थीमा छ छैन हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो कुरा बुझाइ, सिकेका कुरा वर्णन गर्ने क्षमता, र कुनै पनि कुरा हामीले सुन्छौँ त्यो सुनेको कुरालाई आफ्नो शब्दमा व्यक्त गर्न सक्नु पर्यो, वर्णन गर्न सक्नु पर्यो। दोस्रो क्षमता विद्यार्थीमा हामीले छ छैन हेर्नु पर्यो। त्यसपछि प्रयोग, विविध स्थितिमा सिकेका कुराको प्रयोग गर्ने क्षमता। हामीले विभिन्न कुराहरू सिक्छौँ, त्यो कुराहरू प्रिन्सिपलको रूपमा सिक्छौँ, फ्याक्टको रूपमा सिक्छौँ अथवा इन्फर्मेसनको रूपमा हामीले सिक्छौँ र त्यो सिकेको कुरालाई वर्णन गरिसकेपछि त्यसलाई परिस्थिति अनुसार विभिन्न अवस्थामा हामीले प्रयोग गर्ने क्षमता पनि विद्यार्थीमा हुनुपर्छ। त्यसै गरी विश्लेषण, आकार प्रकारहरू देख्ने, तुलना गर्ने र फरक छुट्याउने क्षमता विद्यार्थीहरूमा हुनुपर्छ। हामीले अब विषयगत त्यसको विधाहरू फरक फरक हुन्छ, त्यसको गहिराई फरक हुन्छ, त्यही विषयअनुसार चाहिँ इन समराइज हामीले के भन्छौँ भने विभिन्न आकारहरू देख्ने, तुलना गर्ने, फरक छुट्याउने जस्तो क्षमता विद्यार्थीमा भयो भने उसको विश्लेषणात्मक क्षमता छ भन्ने खालको हामी आकलन अथवा त्यसलाई चाहिँ हामी ग्रेडिङ गर्न सक्छौँ। अनि मूल्याङ्कन, लेखाजोखा र निर्णय गर्ने क्षमता त्यसमा छ छैन त्यो हेर्नु पर्यो। र फाइनली सिर्जना, नयाँ ज्ञानको निर्माण गर्नको लागि सिकेका कुराको प्रयोग गर्ने क्षमता। अब यसो हेर्दाखेरि तपाईँको यी तिनवटा कुराहरू सम्झाइ, बुझाइ र प्रयोगको केही अंश चाहिँ अनि लो एबिलिटीमा यानि लो एबिलिटीतिर पर्छन् भने यो तलको जुन विश्लेषण, मूल्याङ्कन, सिर्जना र केही अंश चाहिँ प्रयोग चाहिँ हाई एबिलिटीमा पर्छन्। यी दुईटा एबिलिटीहरूमा विद्यार्थीमा भयो भने तपाईँ हामीले कुरा जस्तै अब नेपालको करिकुलमको सन्दर्भमा हेर्दाखेरि तपाईँले कुनै विद्यार्थीको परीक्षामा 35% बिलो आयो भने त्यो एनजी हुन्छ। त्यो एनजी भनेको यो माथितिर पर्छ, सम्झाइ, बुझाइ र प्रयोगको केही अंशसम्म पनि त्यसले गेन गर्न सकेन भने त्यसको एनजी आउँछ।
र त्यो विद्यार्थीले म्याक्सिमम A+ grade ल्याउँछ। उत्कृष्ट नतिजा ल्याउनको लागि यो सबै कुराहरू, यो भएका छवटै कुराहरू त्यो विद्यार्थीमा हुनुपर्छ। त्यो भयो भने मात्र त्यसलाई हामी एकदमै A+ यानि 4.0 GPA ग्रेडसम्म आउने विद्यार्थीमा यी छवटै कुराहरू हुन्छ भन्ने नेपालको पाठ्यक्रममा व्यवस्था गरिएको देखिन्छ। अब त्यसपछि नेक्स्ट भनेको अब त्यसपछि हामीले अर्को प्रश्न यहाँहरूको बिचमा छ। त्यो प्रश्न भनेको मूल्याङ्कनका विशेषता के के छन्? हामीले विद्यार्थीलाई त मूल्याङ्कन गर्नु पर्यो। जस्तै विद्यार्थीले के हुन्छ भने हामीले एकछिन सोचौँ त, सबभन्दा पहिला हामीले पाठ्यक्रम जुन छ त्यो पाठ्यक्रमलाई हामी राम्रोसँग अध्ययन गर्छौँ। हामीले मात्र नभएर विद्यार्थीलाई अध्ययन गर्न लगाउँछौँ र त्यो पाठ्यक्रममा भएका सबै कुरा अध्ययन गरिसकेपछि हामीलाई चाहिने जिस्ट कुराहरू भनेको सिकाइ उपलब्धि, यानि विद्यार्थीको कक्षागत सिकाइ उपलब्धिहरूलाई को आधारमा हामी प्लानिङ गर्छौँ, यानि पढाउँछौँ, लेसन प्लान बनाउँछौँ र विद्यार्थीले त्यसैको आधारमा बहस गर्छ। अनि त्यो सकिसकेपछि हामीसँग विभिन्न क्षमता भएका विद्यार्थीहरू हुन्छन्। कक्षा कोठामा सबै विद्यार्थीहरू एकैपटक सिक्छ भन्ने हुँदैन। एउटा निरन्तर कक्षाबाट धेरै विद्यार्थीले सिक्छन् होला। त्यसपछि निरन्तरबाट सिक्न नसकेको विद्यार्थीहरूलाई हामी के गर्छौँ भने सहयोगात्मक कक्षाहरूको आवश्यकता हुन्छ, हामी सहयोग गरेर सिकाउँछौँ। त्यसपछि सहयोगात्मक कक्षाको आधारमा पनि सिक्न सकेन भने त्यसलाई उपचारात्मक सिकाइ गरेर पनि हामी सिकाउँछौँ। त्यो एउटा कक्षा कोठाको सिकाइ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अब कक्षा कोठाको सिकाइ सकिसकेपछि त्यो विद्यार्थीले सिक्यो कि सिकेन भन्ने कुरा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो मूल्याङ्कनको अहिले तिनवटा तरिकाहरू छ, एसेसमेन्ट एज, एसेसमेन्ट फर र एसेसमेन्ट अफ भनेर। एसेसमेन्ट एज भनेको कक्षामा सिकाउँदा सिकाउँदै हामी उसको मूल्याङ्कन गर्छौँ। एसेसमेन्ट फर भनेको उसमा भएका कमी कमजोरीहरूलाई हटाउनको लागि अनि विभिन्न टेस्टहरू लिन्छौँ र होमवर्क कापी चेक गरेर पनि हामी त्यसलाई मापन गर्न सक्छौँ भने एसेसमेन्ट अफ भनेको फाइनली एउटा कक्षाबाट अर्को कक्षामा पठाउनको लागि जाँच लिन्छौँ। ती सबै कुराहरू मूल्याङ्कनभित्र पर्छन्, यसका विशेषताहरू छन्। अब तपाईँहरूले एकचोटि आफ्नो गरेको कामको आधारमा यो प्रश्नको जवाब के होला भनेर सोचौँ त, मूल्याङ्कनका विशेषताहरू के के छन् भनेपछि अब मूल्याङ्कनको विशेषता चाहिँ मलाई लाग्छ यो चाहिँ हुन्छ हाम्रो। विशेष गरी मूल्याङ्कनको विशेषता हेर्दाखेरि विद्यार्थी मूल्याङ्कनको साधनमा देहाय अन्तरित हुन आवश्यक छ भनेर चाहिँ यो पाठ्यक्रमको भाषा हो। यो पाठ्यक्रमले के भन्छ, विषयवस्तुमा आधारित वैधता हुनु पर्यो। हामीले जुन प्रश्नहरू जाँचमा सोध्छौँ, भोलि तपाईँले विशिष्टीकरण तालिका हेरेर विभिन्न विषयमा प्रश्नहरू तपाईँले बनाउनुहुन्छ भने त्यो प्रश्न बनाउनुभन्दा पूर्व के सोच्नु पर्यो भने मैले सोध्ने प्रश्नहरू अनि विषयवस्तुमा आधारित छ कि छैन, जुन कक्षाको तपाईँले प्रश्न बनाउँदै हुनुहुन्छ त्यो चाहिँ विषयवस्तुमा आधारित वैधता एक नम्बरमा हामीले हेर्नुपर्ने हुन्छ। दुई नम्बरमा विश्वसनीयता। विश्वसनीयता भनेको रिलायबिलिटी। अब क्वेसन बनाउने मान्छेलाई कसरी विश्वसनीयता थाहा हुन्छ? विश्वसनीयता भनेको त यसलाई मापन गर्ने विभिन्न तरिकाहरू छन् भने हामीले के बुझ्नु पर्यो भने यो जब यो प्रश्नहरू विद्यार्थीले समाधान गर्छन् त्यसको उत्तरहरू चेक गरिन्छ उत्तर कुञ्जिकाको आधारमा। त्यसपछि धेरै मार्क्समा भेरिएसन नआउला अथवा एउटै कापीलाई फेरि फेरि चेक गर्दा पनि धेरै भेरिएसन नआउन सक्छ अनि एकै कापी धेरै साथीहरूले चेक गर्दा पनि फरक हुन सक्दैन भन्ने सोचेर हामीले प्रश्न बनाउनु पर्ने हुन्छ। त्यसैले यो दोस्रो कुरा भयो। तेस्रो कुरो निष्पक्षता, फेयरनेस। हामीले प्रश्नहरूमा कुनै पनि डर विद्यार्थीमा हुनु भएन र यस्ता शब्दावलीहरूको चुज गर्नु पर्यो जसले जेन्डर डिस्क्रिमिनेसन नगरोस्, कुनै ठाउँ, परिस्थिति, परिवेश, जात जातिलाई चाहिँ असर पर्ने खालको अथवा विद्यार्थीले त्यो प्रश्न देख्ने बित्तिकै डराउने खालको यस्तो कुराहरू यसमा हुनु हुँदैन, त्यो निष्पक्षता हुनु पर्यो। र विद्यार्थी सहभागिता उत्प्रेरणा, स्टुडेन्ट इङ्गेजमेन्ट एन्ड मोटिभेसन। हामीले जुन प्रश्नहरू बनाउँछौँ अथवा जुन कुराको आधारमा हामीले मूल्याङ्कन गर्छौँ त्यो मूल्याङ्कन गर्ने कुराहरूमा के देखिनु पर्यो भने विद्यार्थीको सहभागिता, धेरै विद्यार्थीहरू एटेन्ड गर्न त्यसमा उत्सुक होस् र उनीहरूले त्यो उत्सुकताका साथ त्यो गर्नलाई उनलाई मोटिभेट अथवा उत्प्रेरणा मिलोस्, यस्तो खालको सोचाइ हामीले राख्नुपर्ने हुन्छ। र then परिणात्मक सान्दर्भिकता, कन्सिक्वेन्सल रिलेभेन्स भनेको हामीले बनाएका, हामीले मूल्याङ्कन गर्ने साधनहरूमा के हुनु पर्यो भने परिणात्मक सान्दर्भिकता देखिनु पर्यो। यति कुराहरू भयो भने त्यसपछि हामीले गर्ने मूल्याङ्कन प्रभावकारी हुन्छ र त्यसले चाहिँ हामीले जे कुरा विद्यार्थीको मापन गर्न खोजेको हो त्यो कुरा चाहिँ अगाडि बढ्छ। अब त्यसपछि अर्को प्रश्न छ, अब पाठ्यक्रममा अब किन चाहिँ हामीले विशिष्टीकरण तालिकाको खाँचो हुन्छ त? विशिष्टीकरण तालिका त हामी सबैजनाले बुझ्नुपर्ने हो। विशिष्टीकरण तालिका नहेरेर प्रश्न बनाउँदा के हुन्छ?
धेरै साथीहरूले के गर्छन् भने अधिकांश हाम्रो पिक्चर कस्तो छ, किताबमा जस्तो प्रश्न छ हामी त्यही प्रश्नहरू जाँचमा सोधिरहेको अवस्था हुन्थ्यो पहिला पहिला। तर अहिले के छ भने प्रश्न बनाउने मान्छेले पाठ्यपुस्तकमा भएको अथवा आफूले पढाउने पुस्तकमा भएको सम्पूर्ण प्रश्नहरूलाई हुबहु जाँचमा सोध्यो भने विद्यार्थीमा त्यो फेयरनेस हुँदैन अथवा विद्यार्थीलाई निष्पक्षता हुँदैन। त्यसैले गर्दा अब त्यसको लागि हामीले के बुझ्नुपर्छ, एउटा तालिका हुन्छ हामीसँग, टु वे टेबल भन्छ त्यसलाई। त्यसलाई चाहिँ जस्तै ब्लु प्रिन्ट भन्छ नि, ब्लु प्रिन्ट भनेको तपाईँले आफूले कुनै आफ्नो घर जग्गाको तपाईँले नक्साहरूलाई ल्याउनु खोज्नुभयो भने डाइरेक्टली त्यो नक्सा त हामीले जहाँ पाइ त्यहीबाट ल्याउन सक्दैन नि, त्यसको एउटा सर्टेन प्रोसेस छ होइन, त्यो प्रोसेस पार गऱ्यो भने मात्र हामीले पाउँछौँ। त्यसै गरी हामीले परीक्षामा प्रश्न सोद्धाखेरि पनि एउटा यस्तो खालको प्रिन्टेड पेपर हुन्छ नेपाल सरकारले दिएको विशिष्टीकरण तालिका, त्यो विशिष्टीकरण तालिकालाई प्रयोग गर्छौँ हामी। जस्तै यहाँ हेर्नु त, विशिष्टीकरण तालिकामा के कुरा हुन्छ भने पाठ्यक्रमका उद्देश्य एवं विषयवस्तुका सम्पूर्ण क्षेत्र र विधा समेटेर प्रश्न निर्माण गर्ने कुराहरू त्यहाँ इन्डिकेट हुन्छ। एउटै तालिकाभित्र कुन कुन विधाबाट अथवा कुन कुन विषयगत क्षेत्रबाट प्रश्नहरू सोध्ने अथवा पाठ्यक्रमको कुन कुन सिकाइ उपलब्धिहरूलाई कभर गरेर हामीले प्रश्नहरू सोध्ने भन्ने प्रश्न निर्माण गर्ने टेक्निकहरू अथवा त्यसको सजेसनहरू यहाँ दिएको हुन्छ। दोस्रो नम्बरमा समय, पूर्णाङ्क तथा प्रश्न सङ्ख्या यकिन गर्नुहुन्छ। हामीले कति समयमा यो सक्नुपर्छ। उदाहरणको लागि अहिले 50 नम्बरसम्म 2 घन्टाको जाँच हुन्छ भने 75 नम्बरको लागि हाम्रो 3 घन्टाको परीक्षा हुन्छ। 1 देखि 3 मा 100% आन्तरिक मूल्याङ्कनबाट हुन्छ। कक्षा 4 र 5 मा आजका दिनसम्म हाम्रो 50 मार्क्सको चाहिँ लिखित परीक्षा हुन्छ भने स्पेसिफिकेसन ग्रिडको आधारमा बाँकी 50 अङ्क चाहिँ आन्तरिक मूल्याङ्कनको आधारमा हुन्छ। त्यो 4 देखि 8 सम्म लागू हुन्छ। अनि त्यसै गरिकन 9 देखि 12 सम्म 75 र 25, 25 नम्बरको आन्तरिक मूल्याङ्कन हुन्छ भने बाँकी 75% को त्यही विशिष्टीकरण तालिकाको आधारमा प्रश्नहरू सोधेर विद्यार्थीको मूल्याङ्कन हुन्छ। त्यसैले अब हामीले कति समयमा सक्ने भन्ने कुरा आउँदाखेरि अब 4 देखि 8 सम्म 2 घन्टाको हुन्छ भने विशिष्टीकरण तालिका अनुसार, अनि 9 देखि 12 सम्म चाहिँ 3 घन्टाको जाँच हुन्छ। पूर्णाङ्क हामीले भनिसक्यौँ 50 र 75 तथा प्रश्न सङ्ख्या यकिन गर्न। अब तपाईँको हरेक विषयमा प्रश्न सङ्ख्या हुन्छ, हरेक विषयको आफआफ्नो मापदण्ड छ, कतिवटा प्रश्नहरू, कतिवटा उपप्रश्नहरू, आइटम्सहरू छन् भनेर यो यकिन गर्नलाई पनि त्यो तालिकाबाट प्रष्टसँग हामी देख्न सक्छौँ। अनि कुन विधा वा क्षेत्रबाट कस्ता र कति प्रश्नहरू निर्माण गर्ने भन्ने बारे निर्देशन गर्न, कुन कन्टेन्ट एरियाबाट यानि विधाबाट, विषयगत क्षेत्रबाट कतिवटा प्रश्नहरू, कतिवटा उपप्रश्नहरू सोध्ने भन्ने कुरा हाम्रो विशिष्टीकरण तालिकामा प्रष्टसँग दिएको हुन्छ। त्यही भएर पनि यसको प्रयोग गर्नु जरुरत छ। र सबै सिप र दक्षता समेट्ने गरी प्रश्नपत्र निर्माण गर्दाखेरि त्यहाँ हाम्रो स्पेसिफिकेसन ग्रिडमा विद्यार्थीहरूको सबै सक्षमताहरू, जस्तै 4वटा सक्षमताहरू, ज्ञान, बोध, प्रयोग र उच्च दक्षता भनेको अगाडि हामीले 6वटा सिपका लास्ट 3टा सिपहरू भन्यौँ नि, ती सबै कुराहरूको अनुसार कति सोध्ने, के गर्ने भन्ने कुरा प्रष्टसँग दिएको हुन्छ। र अनि प्रश्नपत्र निर्माणकर्ता र शिक्षकलाई पथ प्रदर्शन गर्न, अनि जुन मार्किङ स्किमको टेबल हुन्छ, टेबलको मुनतिर निर्देशन दिएको हुन्छ। जस्तै अब एउटा के लेखेको हुन्छ मार्किङ के अरे स्पेसिफिकेसन ग्रिडमा, विशिष्टीकरण तालिकामा भने अनि सबै क्षेत्रबाट प्रश्न सोध्नुपर्नेछ भन्ने छ। अनि त्यसपछि चाहिँ प्रश्न सोद्धाखेरि अनि कन्टेन्ट बेस्ड अनि कन्टेक्स्टहरू दिएर, सन्दर्भहरू दिएर प्रश्न सोध्नुपर्छ भन्ने कुरा हामी प्रश्न बनाउने प्रश्न निर्माणकर्ता र शिक्षकलाई क्लासमा पढाउँदा पथ प्रदर्शन गर्नको लागि एकदमै प्रष्टसँग भनेको हुन्छ। प्रश्नपत्रलाई वैज्ञानिक र व्यवस्थित बनाई एकरूपता ल्याउन। अब हामीले प्रश्नहरू त सबै व्यक्तिले बनाउँछौँ नि, जस्तै हामी 10 जना व्यक्तिले प्रश्न बनाउँछौँ भने हामी 10 जनाको भ्यू फरक फरक हुनसक्छ। ती सबैको भ्यूलाई एकै बनाउनुको लागि, एकरूपता ल्याउनुको लागि एउटा तालिकाको खाँचो पर्छ। त्यो तालिका चाहिँ के हो? त्यो विशिष्टीकरण तालिका हो। त्यसैले सबैले देशभरि जसले पनि हाम्रो प्रश्नहरू बनाउँछ पर्टिकुलर कक्षाको लागि, त्यसले एउटै विशिष्टीकरण तालिकालाई हेरेर बनाउने हो भने त्यसमा एकरूपता आउन सक्छ। त्यसैको लागि पनि भयो र अर्को वैज्ञानिक बनाउनुको लागि पनि र व्यवस्थित बनाउनुको लागि पनि यो तालिकाको खाँचो छ। त्यसै गरी परीक्षामा विश्वसनीयता ल्याउन र विद्यार्थीहरू बीचको उपलब्धि तुलना गर्न। अब इक्जामिनेसनमा यानि परीक्षा जब परीक्षण गरिन्छ त्यो परीक्षामा चाहिँ विद्यार्थीहरूको विश्वसनीयता, रिलायबिलिटी हुनु पर्यो, रिलायबिलिटी हुनु पर्यो। अहिलेको अब भाष्य छ, तपाईँले भन्नुहोस् न, यही वर्षको हामी स्टेटमेन्टहरू सुन्दाखेरि मार्केटमा अहिले परीक्षा भयो 10 कक्षाको, 10 कक्षाको परीक्षा सम्भवतः यही महिनाभित्र नतिजा आउँदैछ। अब शिक्षा मन्त्रालयको एक महिने कार्यक्रम अनुसार चाहिँ अब जुन केन्द्रमा परीक्षण भयो, जुन केन्द्रमा परीक्षा दिए विद्यार्थीहरूले त्यही केन्द्रमा परीक्षण भयो होइन। अब राम्रो पनि हुनसक्छ, अब त्यसका विभिन्न विशेषताहरू हुन्छन्, तर प्रश्न के आउँछ बाहिर आउँदाखेरि भने एउटा पब्लिकको भोइस के हुन्छ भने त्यही विद्यालयमा त्यो टिचरले त्यसरी हाम्रो कापीहरू चेक गरेको राम्रो हो भने एकदम ठिक भयो भन्न पनि सक्छ। अलिकति आफूले चित्त नबुझ्ने भयो भने त्यो यस्ता कुराहरूलाई बुझ्नुभन्दा त्यो के हुनसक्छ भने टिचरमाथि चाहिँ आरोप लाउन सक्ने स्थिति हुनसक्छ। त्यसैले यो भन्न खोजेको चाहिँ के हुन्छ, परीक्षामा विश्वसनीयता ल्याउनको लागि पनि हामीले एउटा टिचरले जे जे सोध्छ त्यो अनुसारको प्रश्नहरू सोध्नुभन्दा पनि एउटा तालिकाले जे कुरा गरेको छ त्यही अनुसारको सोधेपछि विश्वसनीयता आउँछ। त्यसैले यो कुराहरू हामीले विश्वसनीयता ल्याउनलाई पनि यसको प्रयोग गर्छौँ। र विद्यार्थी बीचको उपलब्धि तुलना गर्न, दुईटा विद्यार्थीहरूमा हामी उपलब्धि तुलना हुन्छ, कक्षामा सिकाउँदा तुलना नगर्न सकिन्छ तर मूल्याङ्कनमा चाहिँ तुलना गर्नुपर्ने हुन्छ, कम्प्यारिजन। र त्यसपछि पाठको उद्देश्य र विद्यार्थीको उपलब्धिको बीच तुलना गर्न। अब हामीले जुन लर्निङ आउटकमहरू हेर्छौँ नि, जस्तै तपाईँहरूले के एउटा कुरा ख्याल गर्नुहोला भने अब शैक्षिक सत्रको सुरुवातमा हुनुहुन्छ, शैक्षिक सत्रको सुरुवातमा यहाँहरूले चाहिँ सिकाइ उपलब्धिहरू जुन पाठ्यक्रममा दिएका छन् ती सिकाइ उपलब्धिहरूलाई राम्रोसँग अध्ययन गरेर लेखेर विद्यार्थीहरूलाई लेख्न लगाएर छलफल गरेर त्यसलाई कक्षा कोठामा एउटा चेक लिस्टको तरिकाले तपाईँले टाँस्नुभयो र त्यसलाई राम्रोसँग प्रयोग गर्नुभयो भने यो तपाईँको के हुन्छ, पाठको उद्देश्य र विद्यार्थीको उपलब्धिको बीच तपाईँको कम्पेयर एकदम सम्बन्ध बस्छ र तुलना गर्न पनि सजिलो हुन्छ। र विद्यार्थीमा सम्पूर्ण क्षेत्र र विधा समेटेर पढ्ने बानीको विकास गर्न पनि विशिष्टीकरण तालिकाको प्रयोग हुन्छ र शैक्षणिक योजना निर्माणको लागि पनि मूल्याङ्कन प्रश्न बनाउनलाई पनि यसले प्रयोग गर्छ। अब मैले कुनै एउटा पर्टिकुलर विषयको विशिष्टीकरण तालिका त मैले यहाँ देखाइनँ, त्यो भोलि हाम्रो जुन विषयगत हुन्छ त्यो विषयगत रूपमा हामी देखाउँला, तर सबै जो मान्छेले विशिष्टीकरण तालिकाको प्रयोग गर्छ त्यो विशिष्टीकरण तालिका चाहिँ किन प्रयोग गर्ने अनि के का लागि हो भन्ने कुरा चाहिँ यो बुँदाहरूबाट हामीलाई क्लियर हुन्छ। अब मेरो अर्को प्रश्न छ, एकदमै अहिले तितो सत्य के हो भने वास्तवमा ग्राउन्ड रियालिटी, जब हामी मान्छेहरूको भोइसहरूलाई सुन्छौँ नि त्यो बेलामा धेरै भोइसहरूले के हुन्छ भने विद्यार्थीहरूलाई सोद्धाखेरि विद्यार्थीहरूको भाष्य के छ भने अधिकांश पर्टिकुलर विद्यार्थीभन्दा इन एभरेजमा हामीले किताबलाई मात्र नै पाठ्यक्रम ठान्छौँ भन्ने छ। अहिले विद्यार्थीहरूले किताब नै ब्रह्मसूत्र छ, किताबमा जे दियो त्यो सबै कुरा अक्षरशः पालना गर्यो भने सबै कुरा पुग्छ भन्ने सोचेपछि त्यो विद्यार्थीले विशिष्टीकरण तालिकातिर पनि ध्यान दिँदैन, पाठ्यक्रमतिर पनि ध्यान दिँदैन। इभन हामी पढाउने साथीहरूलाई पनि विद्यार्थीको माग अनुसार जाने हो भने हामी त्यो पाठ्यक्रमलाई हेर्दैनौँ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने हामीले पढाउने किताब बाहेक अनि पाठ्यक्रम अनुसार हामीले कक्षा कोठामा अगाडि तयारी गर्नुपर्यो, इभन विद्यार्थीलाई पनि त्यसको जानकारी गराउनु पर्यो। र अनि प्रश्न सोद्धाखेरि पनि पाठ्यपुस्तकबाटै प्रश्न सोध्दैन है, पाठ्यक्रम त एउटा क्लासमा प्रयोग गर्ने साधन मात्र हो र परीक्षामा प्रश्न सोद्धा त विशिष्टीकरण तालिकाको आधारमा सोध्छ भनेर हरेक विद्यार्थीलाई कक्षामा हामीले भन्नै पर्छ। त्यो भयो भने त्यो विद्यार्थीले विशिष्टीकरण तालिका के छ र भोलिका दिनमा प्रश्न कसरी आउँदो रहेछ भन्ने कुरा सुरुदेखि नै सचेत हुन्छ। यदि त्यस्तो भएन भने उसले के भन्छ भने किताबमा भएकै प्रश्न ठ्याक्कै जाँचमा आउनुपर्छ र यदि त्यो आएन भने एउटा पढाउने शिक्षक साथीहरूलाई पनि आरोप लाउन सक्ने परिस्थिति हुनसक्छ। त्यसैले गर्दा हामीले सुरुमै यो भाष्यलाई चाहिँ हामीले क्लियर पार्नुपर्छ। अब अर्को कुरा विद्यार्थीको मात्र होइन, अब जो मान्छे हामी पढाउँछौँ अनि हामी शिक्षण पेसामा सहजीकरण पेसामा हामी इन्भल्भ भएका छौँ, ती सबै साथीहरूको पनि कमन भोइस, सबैको नहोला, इन एभरेज बढी धेरै जसोको भोइस के छ भने किताबभन्दा बाहिरका प्रश्न जाँचमा सोधेर समस्या भयो। अस्तिको एसी इक्जामिनेसन र कक्षा 8 का विभिन्न पालिकाहरूले गरेको परीक्षा हेर्दाखेरि पनि के शब्दहरू मार्केटमा बोलेको सुनिन्छ भने हामीले ठ्याक्कै जे पढाएको थियौँ कक्षामा त्यही प्रश्न सोधेको भए विद्यार्थीलाई सजिलो हुन्थ्यो, अलिकता हामीले सोधेको भन्दा फरक प्रश्न आयो र फरक सन्दर्भमा आयो भन्ने कुरा चाहिँ गरिन्छ कि। तर प्रश्न सोद्धाखेरि त हामीले सिकाइ उपलब्धिमा आधारित भएर सोधिन्छ, त्यही भएर सिकाइ उपलब्धिको बारेमा विद्यार्थीलाई राम्ररी जानकारी छ र शिक्षकले त्यसलाई राम्ररी अभ्यास गराएको छ कक्षा कोठामा भने जस्तोसुकै प्रश्न सोद्धा जुनसुकै सन्दर्भमा सोद्धाखेरि पनि त्यसले समस्या दिँदैन। त्यसैले यो भाष्यलाई हामीले समाधान गर्नको लागि पनि किताबभन्दा बाहिरका प्रश्न पनि जाँचमा सोध्न सक्छन् है भन्ने कुरा विद्यार्थीलाई क्लियर पार्नु पर्यो। भनेको यसको अर्थ प्रश्न गाह्रो प्रश्न सजिलो भन्ने कुरा होइन।
यसको अर्थ के हो भने प्रश्न सोद्धाखेरि सिकाइ उपलब्धिमा आधारित रहेर सोधिन्छ र विशिष्टीकरण तालिकालाई चाहिँ फोकस गरेर सोधिन्छ, त्योभन्दा बाहिर जाँदैन भन्ने खालको विद्यार्थीलाई अहिलेदेखि नै, सुरुका दिनदेखि नै हामीले त्यसलाई ट्रेन गर्दै जाने हो भने अन्तिममा जुन नतिजा हामी हेर्छौँ त्यो नतिजामा राम्रो सुधार हुन सक्छ। अब अर्को ग्राउन्ड रियालिटी शिक्षकसँग मात्र छैन, अभिभावकको पनि छ। अभिभावक भनेको आफ्नो नानीहरूलाई धेरै अभिभावकहरूको कुरा सुन्दाखेरि कस्तो भाष्य देखिन्छ भने मेरो नानीले पढ्दैन, घरमा पढ्दैन, उसले विभिन्न कामहरू गर्छ, कोही अब भर्चुअल, अहिले त धेरै समस्या के छ भने मोबाइल प्रयोग गर्छ भन्छ, तर मोबाइल प्रयोग गर्दाखेरि पनि मोबाइलका पनि राम्रा र नराम्रा पक्षहरू हुन्छन्। कहिले मोबाइलमै पढ्ने कुराहरू हुन्छ, सबै मोबाइलबाट पनि फाइदा लिइरहेको हुन्छ भने कोही मोबाइललाई गलत दुरुपयोग पनि गरेको हुन्छ। तर हाम्रो सोचाइ के हुन्छ भने उसले राम्रो गर्दा नराम्रो गर्दा पनि एउटै गलत पो गरेको छ कि भन्ने सोच पनि जान सक्छ, त्यो हामी अभिभावकमा बस्न सक्छ। त्यसैले यो नानीले हाम्रो किताब पढ्दैन भन्ने खालको सोच छ, किताब पढेपछि मात्र पढेको ठानिने र किताबभन्दा बाहिरका जुन हाम्रो टुल्सहरू युज गर्दा उसले पढ्दैन कि भन्ने हामीले सोचाइ जाने हुनाले अधिकांश प्यारेन्ट्सहरूको के छ भने हाम्रो बच्चा विद्यार्थीहरूले नानीले पढ्दैनन् भन्ने खालको एउटा सोच डेभलप भएको छ। अनि अर्को चाहिँ खालि जाँचको बेलामा मात्र पढ्छ, जाँचको बेलामा उसले रातभरि एकदम हाई, उसले समयको ख्याल नगरिकन आफ्नो निन्द्रा अथवा आफ्नो जुन चाहिँ भनौँ न समय तालिकालाई ख्याल नगरिकन उसले एकदमै लामो समयसम्म पढ्छ, त्यो बेलामा अरू बेलाको भन्दा बढी पढ्छ भन्ने खालको सोच छ, देखिएको पनि छ। र अनि जाँचमा चाहिँ राम्रो नतिजा ल्याए उसलाई पुग्छ। अनि होप के छ भने उसले जेसुकै गरोस्, अगाडि पछाडि रातभरि पढोस् अथवा नपढोस्, तर जाँचमा चाहिँ उसले राम्रो अङ्क ल्याउनु पर्यो। एकछिन सोच्नुहोस् त तपाईँ हामी त एउटा कक्षा कोठामा उपस्थित हुने साथीहरू हो नि, अनि सबभन्दा राम्रो नतिजा हुँदाखेरि कुनै अभिभावक हामीलाई सोध्न आउँछ? एकछिन तपाईँले त्यो प्रश्न एकछिन आफ्नो दिमागमा सोच्नुहोस् त। यदि कुनै विद्यार्थीको नतिजामा राम्रो चित्त नबुझ्दो आयो भने त्यो अभिभावक हामीलाई सोध्न आउँछ, अनि के भयो कस्तो भयो भने विभिन्न क्वेसनरहरू हाम्रो बिचमा हुन्छन्। तर सबभन्दा राम्रो नतिजा ल्याउँदाखेरि कुनै अभिभावक हामीलाई सोध्न आउँदैन। यदि सोध्न आउँछ त्यस्तो अभिभावक पनि आउने अवस्था हामीले दिन सक्नु पर्यो अहिलेकोमा। त्यसैले राम्रो नतिजा ल्याए उसलाई पुग्छ भन्ने खालको सोच भएको हुनाले राम्रो नतिजा ल्याएपछि कसैलाई मतलब हुँदैन। त्यसैले अब यी सबै कुराहरूको लागि हामीले समाधान गर्न आउनुपर्छ। अब त्यसपछि अब के गर्ने त? अब हामीले के गर्ने? अब हामीलाई सबभन्दा ठुलो कुरा के आयो भने हामी के गर्न सक्छौँ? हेर्नुहोस् त, यसमा चारवटा पिक्चरहरू छ। तपाईँले चारवटा पिक्चरहरूलाई आफआफ्नो तरिकाले सोच्नुहोस् त। अब मान्छेहरूको सोचाइ फरक हुन्छ। यो पहिलो पिक्चरले के भन्न खोजेको हो? पिक्चर तल छ, एउटा व्यक्तिको कार्टुन यहाँ छ होइन, त्यो व्यक्तिको चाहिँ पिक्टोग्राफ यहाँ छ र त्यसले दिमागमा प्रश्नै प्रश्न छ। अब के हुनसक्छ भने अब कक्षा कोठामा जति पढाउँदा पनि रिजल्ट राम्रो आउँदैन, अनि विद्यार्थीलाई जतिसुकै सहजीकरण गरे पनि जस पाउने ठाउँ छैन, अनि मैले जस्तोसुकै प्रश्न बनाउँदा पनि विद्यार्थीले चाहिँ नपढाएको आयो भन्ने अवस्था हुन्छ। यी सबै कुराहरूबाट मुक्ति पाउनको लागि हामीले के सावधानी अपनाउनु पर्यो? हाम्रो दिमागमा धेरै कुराहरू खेलेको छ र हामी के गरौँ के गरौँ भनेर दुधारमा बसेका हुन्छौँ। यदि हामीले विशिष्टीकरण तालिकालाई सही रूपमा प्रयोग गरेनौँ भने त्यस्तो खालको सिचुएसन छ। अब एकैछिनपछि हामीले जब विशिष्टीकरण तालिकाको प्रयोग गर्न थाल्छौँ, हाम्रो दिमागमा कुराहरू खेल्न थाल्छ, हाम्रो दिमागमा पाङ्ग्राहरू चल्न थाल्छ। भनिन्छ नि, एउटा मेमोरीको कुरा गर्दा सिकाइमा मेमोरीको एकदम ठुलो स्थान हुन्छ। कसरी सम्झिने भन्ने कुरा हाम्रो दिमागमा विभिन्न कुराहरू सम्झिन थाल्छन्, विभिन्न कुराहरू खेल्न थाल्छन् र हामी एउटा कुनै पर्टिकुलर आइडियातिर जान खोज्छौँ, अब यसरी सोध्नुपर्छ है भनेर। अनि त्यसपछि बल्ल विशिष्टीकरण तालिकाको राम्रोसँग हामीले अध्ययन गऱ्यौँ र पाठ्यक्रम अनुसार त्यसलाई प्रयोग गर्न थाल्यौँ भने अनि हाम्रो दिमागको बत्ती बल्छ। त्यो दिमागको बत्ती बलिसकेपछि अब हामी के गर्न थाल्छौँ भने ठ्याक्कै अब त हामीले यसरी क्वेसन पो सोध्नुपर्छ है, यसरी क्वेसन सोध्यो भने हामीलाई राम्रो हुन्छ भन्ने खालको परिस्थितिमा हामी अगाडि बढ्छौँ। त्यसैले जब हामीले यसरी क्वेसन सोध्नुपर्छ, यस्तो अवस्था हुन्छ भनेर हामी एकदम कन्फर्म हुन्छौँ, त्यसपछि हाम्रो कक्षा कोठाको सिकाइमा पनि सुधार हुन्छ र विद्यार्थीहरूले पनि विशिष्टीकरण तालिकाको राम्रोसँग प्रयोग गर्न पाउँछन् र ती प्रयोग गर्न थालिसकेपछि अनि उनीहरूले पनि ओहो अब त के हुन्छ भन्ने खालको अवस्थाहरू यहाँ आउँछ। र त्यसपछि अन्तमा के हुन्छ भने विद्यार्थीहरूले जब प्रतिफल राम्रो ल्याउँछन्, उसको नतिजा राम्रो आउँछ र हाम्रो सिकाइमा सुधार हुन्छ, अनि बल्ल हामीले A1 होइन, यसलाई राम्रो भयो भनेर बेस्ट अप्सनमा हामी जान्छौँ। अब हामीले गर्ने यही हो। हेर्नुहोस्, हामीले यो सुरुको अवस्थादेखि लिएर यो अन्तिम अवस्थामा आइपुग्दासम्म हामीले के के गर्न सक्छौँ ती सबै कुराहरू गर्ने हो। अब मैले एकैछिन तपाईँको बिचमा प्रश्नहरू राखेँ कुनै एउटा साथीले माइक अनम्युट गर्न सक्नुहुन्छ नि सर, अनम्युट गरेर अनि त्यहाँ भएको कुनै एउटा साथीलाई, मैले पर्टिकुलर नाम त म लिन्न, कुनै एउटा साथीले यो मेरो माथिको स्लाइडहरूमा भएको जति मैले प्रस्तुति गरेँ त्यस डाउट पनि त हुनसक्छ नि, म फेरि फर्केर जान्छु, त्यसमा तपाईँहरूलाई लागेको कुराहरूमा केही प्रश्नहरू सोध्न सक्नुहुन्छ यो पिक्चरको बारेमा। कृपया कोही साथीहरू ह्यान्ड रेज गरेर तपाईँको विचार राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ प्लिज? अब आफ्नो कुराहरूलाई राख्नुहोस् है, यसमा तपाईँलाई के लागेको कुरा छ भने राख्न सक्नुहुन्छ खुलेर, नभए म कुनै पर्टिकुलर व्यक्तिको नाम लिँदा पनि हुन्छ। अब हामीले अहिले विभिन्न विषयका विभिन्न साथीहरू हुन सक्नुहुन्छ, तपाईँले आफ्नो प्रश्नलाई खुला रूपमा राख्नुहोस् है, कि त च्याट बक्समा राख्नुहोस्, म त्यो अनुसार आन्सर दिन्छु यदि बोल्न चाहिएन भने। यो अर्को कुरा भयो। अब के गर्ने त? अब बल्ल हामीले पाठ्यक्रमतिर गयौँ। अब हामीले के गर्ने भनेपछि चाहिँ विशिष्टीकरण तालिका अनुसार परीक्षामा प्रश्न सोध्नुपर्छ, विद्यार्थीहरूलाई एकदमै राम्रोसँग उसलाई गाइडलाइन्स गर्नुपर्छ र विद्यार्थीलाई पाठ्यक्रम विशिष्टीकरण तालिकाको बारेमा अध्ययन गराउन उसलाई प्रयत्न गराउनुपर्छ भन्ने कुरा लागिसकेपछि पहिलो नम्बरमा पाठ्यक्रम के हो भन्ने कुरा बल्ल आयो। पाठ्यक्रमका विभिन्न परिभाषाहरू छन्, पाठ्यक्रमको बुझाइ आफआफ्नो हुनसक्छ। पाठ्यक्रम एउटा लिभिङ डोकुमेन्ट हो कि एउटा पोलिसी डोकुमेन्ट हो कि कक्षा कोठामा प्रयोग हुने डोकुमेन्ट हो, त्यसलाई मान्छेले फरक फरक तरिकाले सोच्न सक्छ। अब त्यसैले हजुरले के बुझ्नु पर्यो भने शिक्षक र विद्यार्थी बिचमा पर्याप्त अन्तर्क्रिया गर्नुपर्छ। पाठ्यक्रमलाई यदि तपाईँले प्रयोग गर्ने हो भने जुन पाठ्यक्रम अहिले हाम्रो देशमा चलिराखेको छ, यहाँ मलाई लाग्छ यहाँ धेरै साथीहरू जुन यहाँ जोइन हुनुभएको छ, तपाईँ हामी सबैजनाहरू कि कक्षा 1 देखि लिएर पूर्व प्राथमिक पनि हुनसक्छ अथवा एक कक्षा पढ्नुभन्दा अगाडि एक वर्षीय कोर्समा पनि हाम्रो त्यहाँ भाषागत र अनि त्यसपछि के के सिपहरू हामी मापन गर्छौँ नि एक वर्ष कक्षा, त्यसमा भएका साथीहरू पनि कोही हुनुहुन्छ भने त्यहाँ सोच्दै जानुहोस्। अनि 1 देखि 3 कक्षामा कसरी मापन गरिराख्नु भएको छ, कसरी पाठ्यक्रमको प्रयोग गरिराख्नु भएको छ, के विद्यार्थी र शिक्षकको बिचमा पर्याप्त अन्तर्क्रिया भएको छ त पाठ्यक्रममा, उसले पाठ्यक्रमै भनेर नबुझे पनि त्यहाँभित्र भएका बुँदाहरूको बारेमा छलफल भएको छ त। त्यस्तै कक्षा 4 र 5 को कुरा भयो, कक्षा 6, 7, 8 को कुरा भयो र कक्षा 9, 10, 11, 12 को कुरा कसरी प्रयोग गर्नुभएको छ एकचोटि सोच्नुहोस्। तर छोटकरीमा के भनिन्छ, जुनसुकै कक्षामा भए पनि विद्यार्थी र शिक्षकको बिचमा पर्याप्त अन्तर्क्रिया हुने, इन्ट्राक्सन हुने अवस्था चाहिँ आउनुपर्छ। यदि छैन भने अब हामी नयाँ सेसन सुरु हुँदैछ, अब किनभने स्टार्टिङमा राम्रो भयो भने इन्डिङ आफै राम्रो हुन्छ भन्छ। त्यसैले तपाईँले सुरुवातमा त्यसलाई कसरी राम्रो गर्ने हो त्यो अनुसार हजुरले अगाडि बढ्न सक्नुभयो भने पहिलाको भन्दा राम्रो प्रतिफल आउन सक्छ। त्यसैले शिक्षक र विद्यार्थीको बिचमा पर्याप्त अन्तर्क्रिया गर्ने माहौल सिर्जना गर्नु पर्यो। दोस्रो कुरा, शिक्षक र विद्यार्थीले जुनसुकै बेला पाठ्यक्रमको बारेमा बहस गर्न सक्ने हुन्छ। उदाहरणको लागि जस्तै तपाईँ र हामी अहिले भर्चुअल मोडबाट जोडिएका छौँ र त्यो भर्चुअल मोडबाट जोडिँदै गर्दाखेरि हामीसँग त कुनै डोकुमेन्ट छैन नि, म उभिएको छु यहाँ, तपाईँ पनि त्यहाँ ठ्याक्कै आफ्नो अनलाइनमा जोडिनु भयो होला, तपाईँको दिमागमा जे छ त्यो कुरा मात्र आउँछ अहिले, हामीसँग अगाडि डोकुमेन्ट छैन भने। त्यस्तै गरिकन विद्यार्थी र शिक्षकको बिचमा जुनसुकै अवस्था र परिस्थिति होस् त्यो बेलामा पाठ्यक्रमको कुरा अलिकता उसले छलफल गर्न सक्यो भने राम्रो हुन्छ। जस्तै अब म पाठ्यक्रमको बारेमा हेर्दाखेरि के देखिन्छ भने सक्षमताहरू छ। सक्षमता तहगत रूपमा हुन्छ, जस्तै 4 र 5 कक्षाको प्रत्येक विषयको सक्षमता हुन्छ, अनि 6, 7, 8 को एउटै हुन्छ किनकि त्यो त एउटै क्लस्टर हो, 6, 7, 8 को विषय अनुसारको सक्षमताहरू हुन्छ। त्यस्तै 9 र 10 को 11, 12 को सक्षमता हुन्छ। एकछिन आफैले आफैलाई सोधौँ त के ती सक्षमताहरू हामीले राम्रोसँग विद्यार्थीको बिचमा अन्तर्क्रिया गरेका छौँ? के ती सक्षमताहरू हाम्रो स्टाफ रुम जुन शिक्षकको कोठा हुन्छ अथवा प्रधानाध्यापकज्यूसँग हुन्छ त्यो कुरा, ती सबै कोठाहरूमा ती सक्षमताहरू के टाँसिएका छन् भित्तामा, अथवा विद्यार्थीहरूले के लेखेर ल्याएर अथवा हामीले लेखेर टाँसेका छौँ? त्यसो गर्दा त्यसको प्रयोग हुन सक्छ। दोस्रो प्रश्न सोध्नु पर्यो। अनि हामीले पाठ्य घण्टाको कुरा गरौँ, 160 पाठ्य घण्टा इन एभरेजमा हुन्छ। एउटा क्रेडिट our भनेको 32 पाठ्य घण्टा हो। यसको अर्थ के हुन्छ भने 32 पाठ्य घण्टा पुरा भइसकेपछि 60 मिनटको दरले 32 घण्टा पढाइसकेपछि विद्यार्थीको मूल्याङ्कन हुनैपर्छ। त्यो मूल्याङ्कन विशिष्टीकरण तालिकाको आधारमा नभए पनि त्यसलाई आन्तरिक मूल्याङ्कनभित्र एडजस्ट गर्न सकिन्छ। त्यो कुरा हामी बुझौँ। अनि त्यसैले कार्यघण्टा अनुसार प्रयोग भएको छ कि छैन, अनि त्यसपछि सिकाइ उपलब्धिहरू, कक्षागत सिकाइ उपलब्धिहरू राम्रोसँग प्रयोग भएको छ कि छैन। तपाईँले एउटा इक्जाम्पलमा भन्दैछु, तपाईँले अघिल्लो वर्ष सोधेको जुनसुकै कक्षाको प्रश्न लिएर आउनुहोस्, 8 कक्षाको त पालिकाले सोध्छ, पालिकाले बनाउँछ प्रश्न, 10 को त एसईई बोर्डले सोध्छ, एनइबीले सोध्छ, र अरू कक्षाको प्रश्न त हामी आफैले पनि बनाएको हुन सक्छौँ नि। त्यो प्रश्नलाई लिएर सिकाइ उपलब्धिसँग तुलना गर्नुहोस् आफैले, कति सिकाइ उपलब्धिहरू तपाईँको प्रश्नमा कभर भएको छ, अनि पाठ्यक्रममा दिएको जुन विशिष्टीकरण तालिका छ त्यो विशिष्टीकरण तालिका अनुसार चाहिँ क्वेसनहरू बनेका रहेछ कि रहेनछन्, छैन भने अब के गर्ने, यस्ता प्रश्नहरू हामी आफैले आफैलाई सोध्न सक्छौँ र भोलिका दिनमा त्यसलाई सुधारात्मक अवस्थामा हामी जान सक्छौँ। त्यसैले शिक्षक र विद्यार्थीले जुनसुकै बेला पाठ्यक्रमको बहस गर्नु पर्यो भनेको छ। पाठ्यक्रमभित्र विशिष्टीकरण तालिका पनि पर्छ, किनकि पाठ्यक्रमको अन्तिम पाटो भनेको मूल्याङ्कन हो। मूल्याङ्कन नेपालमा दुई थरीले हुन्छ, आन्तरिक मूल्याङ्कन इन्टरनल एसेसमेन्ट र अनि त्यसपछि विशिष्टीकरण तालिकाको आधारमा आवधिक परीक्षा हुन्छ। त्यो विशिष्टीकरण तालिकाको र अनि आन्तरिक मूल्याङ्कनको सबै कुराहरू हाम्रो के भयो, पाठ्यक्रमकै अन्तिम अङ्ग भएको हुनाले हामीले के बुझ्नु पर्यो भने शिक्षक र विद्यार्थीले जुनसुकै बेला त्यो पाठ्यक्रमको बेलामा बहस गरिएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले एकदमै राम्रोसँग सोच्नुपर्ने अवस्था छ। त्यस्तै शिक्षक सक्षम हुनु पर्यो। हामीले अगाडि नै भनिसकेका छौँ कि अहिलेको कम्पिटेन्सी बेस्ड करिकुलममा, सक्षमतामा आधारित करिकुलममा शिक्षक सक्षम हुनु पर्यो। सक्षम भनेको के भने शिक्षकले पाठ्यक्रमको बारेमा ज्ञान हुनु पर्यो, परीक्षा कसरी लिने, विशिष्टीकरण तालिकालाई कसरी प्रयोग गर्ने त्यसको ज्ञान हुनु पर्यो। फरक फरक क्षमता भएका, सिकाइ क्षमता भएका विद्यार्थीलाई कक्षामा कुन विधिहरू, स्ट्यान्ड सेन्टर मेथड अहिले फोकस छ हाम्रो। अब जस्तै अब कक्षा कोठाकै कुरा गर्नुहुन्छ भने कक्षा कोठामा हामी दुई तरिकाले प्रस्तुत हुन्छ। एउटा ट्रेडिसनल क्लासरुमहरू, परम्परागत कक्षा कोठाहरू छ, जुन कक्षा कोठाको हाम्रो पहिलादेखि नै चलिआएको कुराहरू हुन्छ। त्यसमा धेरैजसो कुनै क्लासमा शिक्षक केन्द्रित विधिहरूको पर्याप्त प्रयोग होला, कुनैमा विद्यार्थी केन्द्रित पनि हुनसक्छ। त्यस्तो ट्रेडिसनल क्लासरुमलाई अहिले फ्लिप्ड क्लासरुम, यानि अहिलेको परिवर्तित कक्षा कोठाहरू। फ्लिप्ड क्लासरुम भनेको चाहिँ हामी तिनवटा टेक्निकमा जान्छौँ, before classroom, in classroom, after classroom. कक्षा कोठा सुरु हुनुभन्दा अगाडि विद्यार्थीलाई केही काम दिनु पर्यो, हुनसक्छ घरबाट उसलाई केही पढ्ने कुराहरू अनि अनलाइन अफलाइन डकुमेन्ट उसले पढेर आउँछ र अनि इन क्लासमा हामी छलफल गर्न सक्छौँ, उसका डाउटहरू क्लियर गर्न सक्छौँ, उसलाई त्यो के के कुरा कन्फ्युज छ त्यो कुराहरू हामी फ्युजन गर्न सक्छौँ, त्यो कक्षा कोठामा हुनसक्छ। भने त्यति गरिसकेपछि हामी असाइनमेन्टको रूपमा, इभ्यालुएसनको रूपमा उसलाई त्यो कक्षा लिइसकेपछि पनि उसलाई के कामहरू दिन सक्छौँ। त्यही भएर यी तिनवटा मोडालिटीहरू, बिफोर क्लास, इन क्लास र आफ्टर क्लास, यी तिनवटा मोडालिटीमा भयो भने सिकाइ व्यवस्थित भएर जान्छ र विद्यार्थीको एकदमै शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधि दुईटै मिलाएर जे कक्षा कोठाको व्यवस्थापन गरिन्छ त्यो चाहिँ फ्लिप्ड क्लासरुम अथवा हाम्रो अहिलेको परिवर्तित कक्षा कोठा गर्ने हुनाले शिक्षक यस्ता कुराहरू जानेर कुन बेला कुन ठिक हुन्छ, कहिले परम्परागत कक्षा पनि ठिक हुनसक्छ, कुनै विषयमा फ्लिप्ड भई अथवा अहिले परिवर्तित कक्षा पनि ठिक हुनसक्छ। यी सबै कुराहरू मलाई युज गर्न यो बेला ठिक छ भनेर ठाउँ र परिस्थिति हेरेर, अवस्था हेरेर चाहिँ शिक्षकले जान्नुपर्ने हुनाले शिक्षक चाहिँ एकदमै सक्षम हुनुपर्छ। कक्षा कोठाको सिकाइ, पाठ्यक्रम र मूल्याङ्कनको बारेमा शिक्षकले जान्नुपर्ने हुनाले अहिले शिक्षक सक्षम हुनुपर्छ भन्ने यो मानेमा चाहिँ भनेको। र अर्को कुरा विद्यार्थीले सिक्नुपर्छ। अब विद्यार्थी स्किलफुल हुनुपर्यो। विद्यार्थीले सिक्नको लागि त त्यसमा सिप चाहियो होइन, ज्ञान र सिप, ज्ञान र सिप त एकदमै प्यारल जाने हो नि। ज्ञान भनेको त हामीले पनि दिन सक्छौँ, विद्यार्थी आफै अध्ययन गरेर पनि निकाल्न सक्छ, तर केही कुराहरू यस्ता छन् जसमा स्किल एकदमै चाहिन्छ। त्यो विद्यार्थीमा स्किल डेभलप भएको छ कि छैन। जस्तै अब पाठ्यक्रमकै कुरा गर्नुहुन्छ भने पाठ्यक्रममा दुईवटा स्किलहरूलाई फोकस गरेको छ, एउटा सफ्ट स्किल व्यवहार कुशल सिप र अर्को चाहिँ कन्टेन्ट नलेज यानि हार्ड स्किल। सफ्ट स्किल र हार्ड स्किल दुईटै प्यारलल गएको छ। विषयवस्तुको ज्ञान पनि राम्रैसँग हुनुपर्यो र अनि उसले त्यो पढिसकेको कुरा, सिकिसकेको कुरालाई व्यवहारमा राम्रोसँग प्रयोग गर्न सक्छ कि सक्दैन भनेर पनि मापन हुने अवस्था हुनुपर्यो आन्तरिक मूल्याङ्कनको तरिकाले। त्यसैले दुईटै सिपहरू, व्यवहार कुशल सिप, सफ्ट स्किल र विषयवस्तुको ज्ञान हार्ड स्किलतिर हामी दुईटै जान्ने हुनाले विद्यार्थीले सिक्नुपर्छ र त्यस्ता सिपहरू उसमा हुनुपर्छ भन्ने कुराले पहिला पाठ्यक्रमको राम्रोसँग चाहिँ के के गर्ने, पाठ्यक्रम के हो त्यो हामीले जान्छौँ, विभिन्न परिभाषाहरू छ अनि पाठ्यक्रमका विभिन्न तरिकाका डकुमेन्टहरू पढ्न सक्छौँ। तर हामी व्यवहारमा यो कुराहरूलाई गर्नुभयो भने पर्याप्त अन्तर्क्रिया अनि पाठ्यक्रमको बारेमा जतिखेर पनि बहस गर्न सक्ने अवस्था र हामी सक्षम हुनुपर्ने र विद्यार्थीलाई चाहिँ सिक्नुपर्ने अवस्था हामीले सिर्जना गर्न सक्यौँ भने त्यो विशिष्टीकरण तालिका प्रश्न बनाउने कुरा आफै सजिलो भएर जान्छ। यो कुरा अर्को भयो। अब दोस्रो छ सिकाइ प्रक्रिया। सिकाइ प्रक्रियालाई कसरी प्रभावकारी बनाएर विशिष्टीकरण तालिकालाई चाहिँ राम्रोसँग प्रयोग गर्न सकिन्छ भने सिकाइ इजी टु बिजी हुनु पर्यो। हामी जुन सहजकर्ता छौँ हामी एकदमै कम्फोर्टेबल मोडमा हुनु पर्यो होइन, हामी सिकाउने मान्छे तनावरहित हुनु पर्यो।
र त्यसले सिकाउँदाखेरि म आज के सिकाउँदैछु, कसरी सिकाउँदैछु र कस्तो खालको विद्यार्थी छ, उसले आफ्नो दिमागमा एउटा म्याप बनाएर एकदम सहजीकरण गर्दाखेरि कुनै पनि तनावरहित कम व्यस्तता देखाउनु पर्यो। एक्टिभ त एक्टिभ हुनुपर्छ, टिचर प्यासिभ हुनु हुँदैन, टिचर एक्टिभ हुनुपर्छ जहिले पनि। एक्टिभ मोडमा पनि ऊ इजी अवस्थामा आउनु पर्यो भने विद्यार्थीलाई बिजी, विद्यार्थी चाहिँ जतिखेर पनि केही न केही काममा उसलाई व्यस्त बनाउनुपर्छ। अब हुनसक्छ विभिन्न स्किलहरू मापन गर्छौँ नि, बोलाइ, सुनाइ, लेखाइ, ती सबै कुराहरूमा उसलाई व्यस्त बनाएर हामीले इजी टु बिजीको मोडमा कक्षा कोठालाई चाहिँ कन्भर्ट गर्न सक्यौँ भने त्यसपछि एकदमै हामीले जुन डकुमेन्टहरूको यहाँ छलफल गर्दैछौँ त्यो कुराको राम्रोसँग प्रयोग हुन्छ। अर्को बेस्ड अन करिकुलम, हाम्रो सिकाइ प्रक्रिया चाहिँ बेस्ड अन करिकुलमै हुनुपर्छ, नभए करिकुलमको सिकाइ उपलब्धिहरू र पाठ्य घन्टाभित्र पुरा हुँदैनन्। त्यसैले हाम्रो चाहिँ जति पनि सिकाइहरू र प्लानिङहरू हुनसक्छ, इभन विशिष्टीकरण तालिका पनि त करिकुलमकै एउटा अङ्ग हो नि, त्यसैले गर्दा बेस्ड अन करिकुलम हुनुपर्यो। र then based on activity, हामीले सिकाउँदाखेरि अहिले तपाईँलाई दुईवटा कुराहरू एकदम महत्त्वको साथ दिएको छ, एउटा एक्टिभिटी र अर्को प्रोजेक्ट वर्क, परियोजना कार्य र एक्टिभिटी। अब एउटा पढाउने साथीले के बुझ्नु पर्यो भने एक्टिभिटी र परियोजना कार्यमा के फरक छ त? कुरा त उस्तै उस्तै हो। परियोजना कार्य लामो समयसम्म दिने हो कि एक्टिभिटी छोटो समयमा गर्ने हो कि कुन कक्षामा गर्ने, कुन कक्षा बाहिर गर्ने, यी दुईटा कुराहरूलाई राम्रोसँग बुझेर एक्टिभिटी बेस्ड गर्नुपर्छ। हामी एक्टिभिटीका नि विभिन्न हुन्छन्, जस्तै ह्यान्ड्स अन एक्टिभिटी गर्नु पर्यो, केही कुराहरू हात चलाएरै गर्ने होइन, एउटा एक्टिभिटी गर्नु पर्यो। एक्सपेरिमेन्टल एक्टिभिटी गर्नु पर्यो, प्रयोगात्मक एक्टिभिटीहरू हामीले गर्नु पर्यो भने फिजिकल एक्टिभिटीहरू अब अवस्थाअनुसार फरक फरक हुनसक्छ। कुनै विषयवस्तुलाई क्लियर गर्नलाई ह्यान्ड्स अन एक्टिभिटी राम्रो होला, कुनैलाई गर्नलाई एक्सपेरिमेन्टल एक्टिभिटी ठिक छ होला, कुनैलाई चाहिँ पुरा गर्नको लागि हामीले फिजिकल एक्टिभिटी हुन्छ भने कुन ठाउँमा कुन अवस्थामा कुन विद्यार्थीलाई कुन ठिक हुन्छ भनेर यदि हामीले करिकुलमको आधारमा रहेर एक्टिभिटी गरायो भने त्यो कुरा दीर्घकालीन हुन्छ, हाम्रो दिमागमा लामो समयसम्म रिट्राइबल भएर आउन सक्ने स्थितिमा हुन्छ। अर्को कुरा based on project work, project work भनेको लर्निङ बाई डुइङ, अनि लर्निङ बाई डुइङको आधारमा कुनै कुरा नगरेर सिक्दैन। भनिएको छ कि अर्कोले भनेको अर्कोले सुनेको भरमा प्रतिफल राम्रो आउँदैन, जबसम्म आफै डिपेन्डेन्ट नरहिकन इन्डिपेन्डेन्ट बनिन्छ त्यसपछि त्यसले चाहिँ राम्रो काम गर्न सक्छ। म तपाईँलाई एउटा सानो कन्टेक्स्ट दिन्छु। जस्तै यो हामी कम्प्युटर अहिले युज गर्दैछौँ, यो कम्प्युटरमा सुरु सुरुमा हामीले जुन चाहिँ माइक्रोसफ्ट वर्ड युज गरेका थियौँ त्यो फ्रीमा युज गर्थ्यौँ र अहिलेका दिनमा आएर के हो भने त्यो फ्रीमा युज गरेको माइक्रोसफ्टलाई नै हामीले पे गर्नुपर्ने अवस्था हुन्छ, नभए चल्दैन, तुरुन्तै बन्द हुन्छ। यसलाई चाहिँ कसरी, यसको मोडालिटी नै के थियो भने पहिले मान्छेलाई डिपेन्ड बनाइसकेपछि डिमान्ड बढ्दै जान्छ र त्यसले चाहिँ पछि मान्छे इन्डिपेन्डेन्ट हुनको लागि किन्न पनि सक्छ र मार्केट पनि बढ्छ भन्ने मोडालिटीमा गएको थियो। त्यसैले हाम्रो यो परियोजना कार्यले नि के गर्छ भने लर्निङ बाई डुइङ, जबसम्म आफैले गरिँदैन, इन्डिपेन्डेन्ट भइँदैन, तबसम्म सिकाइ पूर्णता हुँदैन भन्ने आधारमा परियोजना कार्य भएको हुनाले अहिलेको अवस्थामा यो परियोजना कार्य एकदमै महत्त्वपूर्ण छ र यसबाट चाहिँ हाम्रो विशिष्टीकरण तालिका अनुसार सोध्ने प्रश्नमा पनि सहयोग पुग्छ। अनि सफिसियन्ट ओपन इन्डेड क्वेसन, कक्षा कोठामा हामीले ओपन इन्डेड क्वेसन सोध्नुपर्छ। जस्तै मानिलिउँ कुनै एउटा प्रश्न सोध्यो भने विद्यार्थीले गलत आन्सर पनि दिन सक्छ, पार्सियल रेस्पोन्स पनि हुनसक्छ, फुल रेस्पोन्स पनि दिन सक्छ। विद्यार्थीको तिनवटा रेस्पोन्स हुन्छ, एउटा कम्प्लिटली रङ रेस्पोन्स, कम्प्लिटली गलत हुन्छ होइन, दोस्रोमा उसले पार्सियल आधा सही आधा बेठिक हुनसक्छ, ठिक बेठिक हुनसक्छ, तिनमा कम्प्लिटली 100% राइट पनि हुनसक्छ। यस्तो अवस्थामा तिनटै रेस्पोन्सलाई हामीले कदर गर्नुपर्छ कक्षा कोठामा। त्यो कदर गर्नको लागि त क्लोज क्वेसनले त अलि नदिन सक्छ। जस्तै मानिलिउँ मैले एउटा प्रश्न दिएँ, के दिएँ भने एउटा भनौँ न 2 र 2 कति होला र कति हुन्छ भन्नेमा रेस्पोन्स फरक पर्छ। कति हुन्छ भने 4 हुन्छ भन्नु पर्यो, होला भन्यो भने त मान्छेले विभिन्न एस्टिमेसन विभिन्न तरिकाले बुझाइदिन सक्छ नि हामीले विद्यार्थीले। त्यसैले गर्दाखेरि तपाईँले ओपन इन्डेड क्वेसनहरू होला भनेर पछाडिपट्टि वाट लाएर सोध्ने प्रश्नहरू धेरै सोध्नुभयो भने सबै थरीका विद्यार्थीहरूको सिकाइलाई सहज हुन्छ। तर एउटा कुरा के दाबी होस् भने जाँचमा जुन हामी विशिष्टीकरण तालिकाको कुरा गर्दैछौँ त्यसमा क्लोज क्वेसनहरू धेरै हुनुपर्छ। भनेपछि धेरै आन्सर आउने अथवा धेरै रेस्पोन्स आउने क्वेसन गऱ्यो भने मार्किङ गर्नलाई गाह्रो हुन्छ। त्यसैले त्यो कुरा चाहिँ विशिष्टीकरण तालिका अनुसार बन्ने क्वेसनमा हुनु हुँदैन। कक्षा कोठाको सिकाइमा ओपन इन्डेड क्वेसनले सबैलाई चाहिँ आन्सर दिने बाटो खोल्छ र त्यस्तो हुनुपर्छ भन्छ। त्यही भएर मैले फेरि फर्केर भने हजुरले सिकाइ प्रक्रियालाई easy to busy, based on curriculum, based on activity, based on project work, sufficient open ended क्वेसनलाई चाहिँ प्लानिङ अनुसार नै जानुभयो भने तपाईँले भोलिका दिनमा जब प्रश्न बनाउनुहुन्छ र त्यो प्रश्न अनुसार विद्यार्थीको मूल्याङ्कन गर्न खोज्नुहुन्छ, त्यो मूल्याङ्कन गर्ने पाटोमा तपाईँलाई धेरै सहज भएर हुन्छ, सहजता हुन्छ। त्यो सहजतालाई तपाईँले राम्रोसँग पालना गर्न सक्नुहुन्छ। अब त्यसपछि अर्को कुरा मैले अब परीक्षाको कुरा गरेँ। अब परीक्षा जब हामी विशिष्टीकरण तालिकाको आधारमा लिन्छौँ र त्यो विशिष्टीकरण तालिकाको हामी प्रयोग गर्न थाल्छौँ। त्यो थाल्ने बेलामा चाहिँ परीक्षा पहिला मर्यादित हुनुपर्यो। एक नम्बर त मर्यादित परीक्षाको अब विभिन्न परिभाषा होला ठाउँ अनुसार। भनेपछि पहिला त विद्यार्थीलाई चिटिङ गर्न दिनु भएन, मर्यादित यो हो। अनि किताबमा भएको ठ्याक्कै क्वेसन सोध्यो भने त किताबबाट उसले गर्छ, दोस्रो हुनु भएन। अझै पनि तपाईँ हामीलाई चुनौतीको अवस्था के छ भने अहिले विद्यार्थीलाई यदि परीक्षा हलमा कतै झुक्किएर, अब नियमले त दिँदैन, झुक्किएर कतै मोबाइल अथवा अन्य डिभाइसहरू घडीहरू लग्यो भने धेरै समस्या हुन आएको छ। किनभने त्यसले चाहिँ ठ्याक्कै घडीमा क्लिक गर्यो भने उसको आन्सर अन्तैबाट घडीमा आउँछ, त्यो बुझिराख्नुहोस्। दोस्रो कुरा, मोबाइलबाट अहिले तपाईँको यस्तो एआईको जमानामा उसले जुनसुकै क्वेसनको नि आन्सर उसले दिन सक्छ, त्यही आन्सर उसले लेखेर आएको अवस्था पनि हुनसक्छ। यदि त्यो परिस्थिति विद्यार्थीलाई दियो भने त विद्यार्थीले आफूले जानेर आफूले बुझेर अथवा इन्डिपेन्डेन्ट भएर लेखेको त होइन, कसैमा डिपेन्डेन्ट भएर लेखेको, त्यसैले त्यस्तो चिटिङ हुने अवस्था हामीले विभिन्न तरिकाले दिनु भएन। अर्को तरिका चाहिँ के हुनु पर्यो भने कक्षा कोठामा जब बसेर अथवा कुनै इक्जाम हलमा बसेर विशिष्टीकरण तालिका अनुसार बनेको प्रश्नको विद्यार्थी जवाब दिँदैछ भने त्यो बेलामा त्यसलाई कुनै डर, त्रास, कतै साथीहरूको भनौँ न असर नपरिकन इन्डिपेन्डेन्ट भएर लेख्ने अवस्था चाहिँ हुनु पर्यो। त्यसलाई चाहिँ हामी मर्यादित परीक्षाको रूपमा लिन्छौँ, हाम्रो यो सेन्सले दिन्छ होइन। अब टेस्ट आइटम बेस्ड, अब परीक्षामा सोध्ने प्रश्नहरू आइटम भन्छ, त्यसलाई पद भन्छ, आइटमको मिनिङ चाहिँ पद भयो। टेस्ट आइटम भनेको परीक्षण गर्ने पद के, जुन कुरालाई हामी भोलि गएर त्यसको रिलायबिलिटी पनि हेर्न सकौँ होइन, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, त्यस्तो व्यवहारिकता, प्र्याक्टिकेबिलिटी, चारवटा कुरा भनेपछि भ्यालिडिटी, रिलायबिलिटी, अनि त्यसपछि हाम्रो अब्जेक्टिभिटी र प्र्याक्टिकेबिलिटी, चारवटा कुराहरू हामी राम्रोसँग चाहिँ हेर्न सक्ने प्रश्नलाई टेस्ट आइटम भन्छ। किताबमा दिएका सबै प्रश्नहरू टेस्ट आइटम होइन, हामी यो कुरा पहिला क्लियर हौँ। त्यही भएर किताबमा भएको प्रश्नलाई डाइरेक्ट परीक्षामा सोद्धाखेरि समस्या पनि पर्न सक्छ भोलिका दिनमा, किनकि किताबमा भएका प्रश्नहरू त एक्टिभिटी बेस्ड पनि हुन् के, त्यसलाई एक्टिभिटी बेस्ड प्रश्नहरू किताबमा हुन्छ, प्रोजेक्ट बेस्ड प्रश्नहरू किताबमा हुन्छ, तर जाँचमा हामी के सोध्छौँ, विशिष्टीकरण तालिकाले त चारवटा बिहेभियरहरू मापन गरेको छ नि, ज्ञान त, बोध त, प्रयोग त र उच्च दक्षता। ज्ञान त भनेको हामीले जस्तो सिचुएसनमा अगाडि यहाँ दिएका थियौँ, हामी जस्तो सिचुएसनमा हामीले पढाएका छौँ, सिकाएका छौँ, त्यही सिचुएसन सम्झेर लेख्न सक्ने खालका प्रश्नहरू त्यहाँ परे। अनि त्यसपछि अब जस्तै हामीले अहिले एउटा भाष्य के छ भने रोट लर्निङ, घोकन्ती ठिक छैन भन्छ। बुझेर घोक्नु त हाम्रो एउटा प्रोपर्टी हो नि, त्यो त राम्रो कुरा हो, केही कुरा त नजानिकन हुँदै हुँदैन। त्यसैले केही कुराहरू विद्यार्थीलाई घोक्यो यो राम्रो भएन भन्ने कुरातिर पनि हामी जानु हुँदैन, बिना नघोकिकन सम्झिँदै सम्झिँदैन। त्यसैले सम्झनको लागि के के प्रक्रियाहरू हुन्छ हामीले सोचेर ती नलेज लेभलको क्वेसनहरूलाई एटेन्ड गर्न सकिने भयो, त्यस्ता आइटमहरू त्यहाँ सोध्छन्। त्यसपछि अन्डरस्ट्यान्डिङ, बोध तहका आइटमहरू पनि होलान्। बोध तहको आइटमहरूमा चाहिँ कुनै पनि कुरालाई, केही कुरा सुनेको कुरालाई आफ्नो तर्क दिएर आफूले चाहिँ अन्डरस्ट्यान्डिङ गरेर, उदाहरणको लागि म एउटा के दिन्छु भने न्युटन्स फर्स्ट ल सबैलाई थाहा छ, किनभने कुनै पनि वस्तुलाई मोसनमा ल्याउनुको लागि बाह्य बलको आवश्यकता हुन्छ, त्यो हामी सबैले थाहा छ। तर त्यो कुरालाई जब उसले बुझेर काहीँ न काहीँ कुनै वस्तुमा यस्तो हुन्छ भनेर वस्तुलाई इक्जाम्पल ल्याएर आफ्नो शब्दमा त्यसलाई भन्न सक्यो भने त्यो मात्र अन्डरस्ट्यान्डिङ भयो। जस्तै ट्रान्सलेसन होइन, आफ्नो भाषामा व्यक्त गर्न सक्ने अथवा आफूले भन्न सक्ने स्थिति त्यस्तो आयो भने त्यो चाहिँ हामी अन्डरस्ट्यान्डिङ बोध तहको क्वेसन। त्यस्तोमा पनि टेस्ट आइटमका आफ्नै मापदण्ड हुन्छन् विषयगत रूपमा, त्यो पनि हामी हेर्छौँ भने प्रयोग अथवा उपयोगका गर्ने कुराहरू पनि सोध्छन् भने अलिकता विद्यार्थीहरूले अतिरिक्त एक्स्ट्रा थिङ्किङ गरेर जवाब दिनुपर्ने प्रश्नहरू, जुन प्रश्नहरूमा सबै निर्देशनहरू क्लियर हुँदैन परीक्षाको प्रश्नपत्रमा अथवा आइटममा चाहिँ, ती प्रश्नहरू आफैले बुझेर यस्तो हुनुपर्छ भनेर विद्यार्थीले एक्स्ट्रा अर्डिनरी भएर अथवा एक्स्ट्रा थिङ्किङ गरेर जवाब दिनुपर्ने प्रश्नहरू, नोभेल सिचुएसनका प्रश्नहरू र अलि अरू सामान्य अवस्थामा भन्दा अलि उत्कृष्ट अवस्थामा भएका प्रश्नहरूलाई गर्नुपर्ने हुन्छ। यी सबै टेस्ट आइटमहरू हुन्छन्। ती टेस्ट आइटमहरूलाई हामीले कसरी बनाउने भन्ने कुरा पनि बुझ्नुपर्छ र परीक्षामा सोधिन्छन्। अनि practice of Lord's close question, र जब हामी विशिष्टीकरण तालिका अनुसार हामी प्रश्न बनाउनुतिर जान्छौँ, त्यसको उपयोग गर्न थाल्छौँ, त्यो बेलामा हामीले विद्यार्थीलाई कस्तो खालको ट्रेन गराउनुपर्छ भने पर्याप्त रूपमा क्लोज क्वेसनहरू भनेको एउटा मात्र रेस्पोन्स, मल्टी रेस्पोन्स होइन कि, अनि ठ्याक्कै रेस्पोन्स सीमित हुने गरिकन क्लोज क्वेसनहरू, जवाब फिक्स भएका क्वेसनहरू पनि सोध्नुपर्ने हुन्छ। अनि knowledge of criterion reference score interpretation, यो त अहिले म नभनौँ, हामीले हाम्रो जति पनि अहिले तपाईँको ग्रेडिङ सिस्टम छ, ग्रेडिङ सिस्टममा कसैले अब पर्सेन्टेजमा दिए राम्रो हुन्छ, कसैले दिए हुँदैन भन्ने भाष्यहरू हुन्छन्। क्राइटेरियन बेस्ड भनेको र नर्म बेस्ड भनेको दुईवटा हुन्छन्, यसको विस्तृत कुरा हुन्छ, यसको बारेमा नै हामी जान्नुपर्ने हुन्छ।
अनि student involvement in item development in the classroom. अबको अवस्था भनेको के हो भने हामीले मात्र विशिष्टीकरण तालिका अनुसार प्रश्न बनाएर नहोला कि अब तपाईहरुले के चाहिँ गर्न सक्नुहुन्छ एउटा कुरा भने विशिष्टीकरण तालिकालाई विद्यार्थीलाई राम्रोसँग अध्ययन गर्न लगाएर त्यही विशिष्टीकरण तालिका अनुसार हरेक विद्यार्थीलाई होम असाइनमेन्टको रूपमा, गृह कार्यको रूपमा उसलाई चाहिँ आइटम बनाउन लाएर उसले बनाएको आइटममा कस्तो छ त, अब भाषागत रूपमा कस्तो छ, गणितीय रूपमा कस्तो छ, विषयगत रूपमा कस्तो छ, छोटकरीमा भन्नुपर्दा त्यो तपाईले अभ्यास गराउनुभयो भने विद्यार्थीले तपाई हामीले बनाएका प्रश्नको उत्तर दिने मात्र भन्दा उनीहरूले बनाएका प्रश्नहरूको उत्तर उनीहरूकै साथीले दिने अवस्था हुन्छ र कक्षामा पर्याप्त रूपमा सिकाइ हुन्छ। एउटा अहिले रिसर्चले भनेको कुरा पनि हो। त्यसैले student involvement in item development in the classroom test. अब हामीले मात्र विशिष्टीकरण तालिका जानेर हुँदैन है, अब विद्यार्थीले पनि विशिष्टीकरण तालिका जानेर त्यो अनुसारको प्रश्न बनाउने सिप त्यसमा पनि विकास भयो भने त्यसपछि हामीले बनाएका प्रश्नहरूको गहनता त्यसले बुझ्छ र त्यसपछि जाँचमा राम्रो प्रतिफल ल्याउँछ भन्ने खालको एउटा तरिका भएको हुनाले हामीले यो काममा पनि सम्भव छ भने गर्दाखेरि बेस्ट हुन्छ। र knowledge of item analysis theory, अब हामीले आइटम एनालाइसिस थ्योरीको पनि जान्नुपर्छ। कुनै दिनमा त्यो कुराहरू पनि आउला। जस्तै हामीले बनाएका प्रश्नहरू, जस्तै तपाईँको एउटा इक्जाम्पल लिउँ, एसीमा अहिले क्वेसन सोधिएको छ, अहिले अब नतिजा आउँदासम्म त केही पनि हुँदैन। नतिजा आइसकेपछि त्यो प्रश्नहरू कस्तो थियो, के थियो भनेर कतिको गाह्रो भयो, आइटम डिफिकल्टी हेरिन्छ, डिस्क्रिमिनेसन इन्डेक्स भन्छ, भेदभाव गर्ने हुन्छ नि, दुईटा विद्यार्थीको चाहिँ लेभललाई डिस्क्रिमिनेट गर्ने हुन्छ, त्यस्ता इन्डेक्सहरू र परीक्षामा चाहिँ सोधिसकेका प्रश्नहरूको एनालाइसिस गर्न सकिन्छ। ती एनालाइसिस गर्ने कुराहरू भएको हुनाले प्रश्न बनाउने मान्छेले मेरा बनाएका प्रश्नहरू अरूले पनि हेर्छ, अन्त पनि जान्छन् र तिनीहरूको राम्रोसँग चाहिँ हामीले बनाउनुपर्छ र एनालाइसिस हुने हुनाले चाहिँ एनालाइसिसमा राम्रो रिजल्ट आउने गरिकन विशिष्टीकरण तालिकामा आधारित रहेर क्वेसनहरू बनाउँछ भन्ने कुरा चाहिँ हामीले ज्ञान हुनुपर्छ अलि। त्यसपछि यो कुराहरू सबै बुझ्यो भने हामीले अहिले बनाइरहेको अवस्थाभन्दा केही न केही हदसम्म हाम्रो राम्रो हुन्छ। अब म फेरि फर्केर गएँ, फर्केर के गएँ भने विशिष्टीकरण तालिकामा मैले फेरि हजुरलाई रिकल गराएँ। एक नम्बरमा मैले हजुरलाई के प्रश्न सोधेको थिएँ भने तपाईँले आफैले आफैले जवाब दिँदा पनि हुन्छ र सिकाइका तहहरू के के हुन् भनेर पहिला काहीँ नहेरिकन लेख्नुहोस् होइन, त्यसले तपाईँलाई अलि सार्प बनाउँछ। पहिलो स्लाइडमा मेरो यो थियो। दोस्रो स्लाइडमा यसको जवाब थियो, सिकाइका छवटा तहहरूमा सम्झाइ, बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन, सिर्जना यति कुराहरू छ। अब अङ्ग्रेजीमा भन्नुपर्दा यसलाई हामी रिमेम्बरिङ भन्छौँ, यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ, यसलाई अप्लाइङ, यसलाई के भन्छ होला एनालाइजिङ, यसलाई चाहिँ अब मूल्याङ्कन भनेको अब इभ्यालुएटिङ र यसलाई क्रिएटिङ भन्छ। यति कुराहरू अहिले मेजर मापन गर्न खोजिएको देखिन्छ प्राय करिकुलममा। सिन्थेसाइजिङ भनेको त्यो जोड्ने कुराहरू पनि थियो, तर त्यो कुरालाई भन्दा यति कुराहरूलाई चाहिँ छवटा तहलाई हरेक विषयमा करिकुलमले राखेको हुन्छ र यसको अर्थ के हो हजुरले देखिसक्नुभयो। सम्झाइ भनेको देखेका र सुनेका कुरा सम्झिने क्षमता, सिकेका कुरा वर्णन गर्ने क्षमता, बुझाइ विविध स्थितिमा सिकेका कुराको प्रयोग गर्ने क्षमता, प्रयोग आकार र प्रकार देख्ने, तुलना गर्ने र फरक छुट्याउने क्षमता, विश्लेषण, लेखाजोखा र निर्णय गर्ने क्षमता, मूल्याङ्कन, सिर्जना भनेको नयाँ ज्ञानको निर्माण गर्नको लागि क्रिएटिङ न्यू नलेजलाई सिकेका कुराको प्रयोग गर्ने क्षमता। यति कुराहरू विद्यार्थीमा देखियो भने त्यसपछि त्यो राम्रो हुन्छ भन्ने कुरा छलफल गऱ्यौँ। फेरि अर्को प्रश्न थियो, मूल्याङ्कनका विशेषताहरू के के छन्, के विशेषताको लागि हामीले मूल्याङ्कन गर्छौँ, हामी किन विशिष्टीकरण तालिकाको प्रयोग गर्नु जरुरत छ त, त्यसलाई हामीले किन गर्ने, कसरी गर्ने, यसको अर्थ के हो भन्ने कुरा पनि यो मूल्याङ्कनको विशेषता, यसको जवाब पनि एकचोटि हजुरले जे लाग्छ लेख्न अभ्यास गर्यो भने धेरै राम्रो हुन्छ। हजुरले आफै पनि दुई चार लाइन अथवा एक प्याराग्राफ पनि लेख्नुभयो भने यसले तपाईँलाई आफ्नो ज्ञानको परीक्षण पनि हुन्छ। यो भयो। त्यसपछि यहाँ चाहिँ अब के थियो भने मूल्याङ्कनको विशेषताहरूमा हामीले यही कुराहरूलाई गऱ्यौँ। विषयवस्तुमा आधारित वैधताको लागि, विश्वसनीयताको लागि, निष्पक्षताको लागि, विद्यार्थी सहभागिता र उत्प्रेरणाको लागि र परिणात्मक सान्दर्भिकताको लागि हामी यो गर्छौँ भन्ने कुरा पनि भयो। त्यसपछि अर्को कुरा अब विशिष्टीकरण तालिका किन र के का लागि होइन, किन हामीले विशिष्टीकरण तालिकालाई प्रयोग गर्ने, यसमा के हुन्छ भन्नको लागि 1 2 3 4 5 6 7 8 9 10 यी 10वटा बुँदाहरूको आधारमा हामीले गर्छौँ। हाम्रो दिमागमा क्लिक नै हुनुपर्छ। पाठ्यक्रममा उद्देश्य एवं विषयवस्तुका सम्पूर्ण क्षेत्र विधा समेटेर प्राप्त प्रश्न निर्माण गर्न, समय पूर्णाङ्क तथा प्रश्न सङ्ख्या यकिन गर्न, कुन विधा वा क्षेत्रबाट कस्ता र कति प्रश्न निर्माण गर्ने भन्ने बारे निर्देशन गर्न, अनि सबै सिप र दक्षता समेट्ने गरी प्रश्नपत्र निर्माण गर्न, प्रश्नपत्र निर्माणकर्ता र शिक्षकलाई पथ प्रदर्शन गर्न, प्रश्नपत्रलाई वैज्ञानिक र व्यवस्थित बनाई एकरूपता ल्याउन, परीक्षामा विश्वसनीयता ल्याउन, विद्यार्थीहरू बीचको उपलब्धि तुलना गर्न, पाठको उद्देश्य र विद्यार्थीको उपलब्धिको बीच तुलना गर्न र विद्यार्थीमा सम्पूर्ण क्षेत्र विधा समेटेर पढ्ने बानीको विकास गर्न, शैक्षणिक योजना निर्माणमा मूल्याङ्कन तय गर्न, यति कुराहरूको लागि हामीले गर्नुपर्छ भन्ने हेऱ्यौँ। मैले रिभिजिट गरेको यो। अनि बाँकी कुराहरू भनेको त अब कसरी सिक्ने, के सिक्ने भन्ने कुरा यो प्रश्न हाम्रो दिमागमा थियो। अनि पाठ्यक्रममा के के हो र के के गर्ने भन्ने कुरा हामी छलफल गऱ्यौँ। अनि त्यसपछि सिकाइ प्रक्रिया कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामीले यहाँ छलफल गऱ्यौँ। त्यसपछि परीक्षामा कस्तो खालको माहौल हुनुपर्छ, के हुनुपर्छ भन्ने कुरा हामीले छलफल गऱ्यौँ। र त्यसपछि हामी यो अवस्थामा गयौँ। यो चाहिँ एउटा स्लाइड प्रेजेन्टेसन भयो। अब हजुरहरूले चाहिँ मूल प्रश्न के हो भने विशिष्टीकरण तालिका, हाम्रो टाइटल के थियो? विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड। तपाईँको प्रश्न उठ्न सक्छ, अब यो विशिष्टीकरण तालिका कसै साथीहरूले प्रयोग गरिराख्नु भएको छ, कसैले प्रयोग नगरेको पनि हुनसक्छ, अब कोही स्टार्टिङ फेजमा नि हुनसक्छ नि त शिक्षण पेसामा। त्यस्तो मान्छेले के सोच्नु पर्यो भने यो विशिष्टीकरण तालिका कहाँ पाइन्छ भन्ने पहिलो प्रश्न हो। अब विशिष्टीकरण तालिका चाहिँ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा पाइन्छ, होइन भने विद्यालयमा पनि उपलब्ध होला र विभिन्न हार्ड कपीहरूमा प्रकाशित पनि होला। प्रकाशित कपीहरूभन्दा अहिले डिजिटल कपीहरू धेरै छ। तपाईँले विशिष्टीकरण तालिकालाई चाहिँ हेर्नुभयो भने विभिन्न किताबहरूमा पनि अब त्यो किताबहरू भ्यालिड डकुमेन्टमा त राख्न पाइँदैन, त्यसलाई चाहिँ हामी वेबसाइटमै राख्छौँ, तर इनभ्यालिड डकुमेन्टहरू जुन छन्, नन एप्रुभल डकुमेन्टहरूमा राखेको पनि हुनसक्छ। त्यहाँबाट तपाईँले विशिष्टीकरण तालिकालाई चाहिँ राख्न सक्नुहुन्छ। र यो तालिकाहरू अब भोलिदेखि हामी विषयगत रूपमा जाँदाखेरि त्यसको इनडेप्थ, त्यसको चिरफार भोलिदेखि गर्छौँ। त्यो विशिष्टीकरण तालिका चाहिँ हजुरले त्यहाँ बुझ्न सक्नुहुन्छ। त्यसपछि त्यो पनि भएन भने विशिष्टीकरण तालिकाहरू साथीबाट हुन्छ कि के हुन्छ, कसरी हुन्छ, त्यो उपलब्ध गराउने भयो। र विशिष्टीकरण तालिकाले कसले बनाउँछ भन्ने कुरा दोस्रो प्रश्न आयो। विशिष्टीकरण तालिका हामी आफूले बनाउन मिल्दैन, त्यो पाठ्यक्रम विकास केन्द्रले त्यो मूल्याङ्कन जुन परिषद छ त्यहाँबाट फाइनलाइज भएर आउँछ, त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, निर्माण गर्छ, त्यसपछि त्यसलाई एप्रुभल गरेर वेबसाइटमा राख्न पाउँछ। त्यो सबैको लागि एउटै प्रकारको हुन्छ। र अर्को विशिष्टीकरण तालिका अहिले कुन युज गर्ने भन्दा 2076 सालदेखि जुन पाठ्यक्रम प्रयोग भइरहेको छ त्यो विशिष्टीकरण तालिकाको डेट भएको चढाउनुहोस्, नभए पुरानो पनि कहिलेकाहीँ युज गर्न सकिएला। तपाईँले हेर्दा 2076 पछिको डेट भएको चाहिँ युज गर्नु पर्यो। र अनि विशिष्टीकरण तालिका अनुसार कसलाई दिने भने विशिष्टीकरण तालिकालाई के गर्नुहोस् भने एउटा प्रिन्ट गर्नुहोस् अथवा लेख्नुहोस् हातले, सबभन्दा राम्रो त लेख्नु हो। लेखिसकेको विशिष्टीकरण तालिकालाई कक्षा कोठामा टाँस्नुहोस् अथवा तपाईँको स्कुलको जुन स्टाफ रुम हुन्छ स्टाफ रुममा टाँस्नुहोस् र दिनका दिन तपाईँको त्यहाँ आँखा पर्छ विशिष्टीकरण तालिकालाई। हरेक विषयको एउटा विषय 6वटा पढाइन्छ भने 6वटा विषय त कक्षाबाट टाँस्न गाह्रो भएन, त्यसलाई विद्यार्थीलाई समेत लेख्न लाउनुहोस् र त्यसको लागि विशिष्टीकरण तालिकाको बहस गर्नुहोस्। अब दोस्रो प्रश्न उठ्न सक्छ, पहिलो त्रैमासिक परीक्षामा विशिष्टीकरण तालिकाको 100% प्रयोग हुन्छ त, दोस्रो त्रैमासिकमा हुन्छ त भन्ने प्रश्न आउँछ नि। त्यो त सबै कुरा पढाइसकेपछि पो 100% प्रयोग हुन्छ। तर के बुझ्नु पर्यो भने विशिष्टीकरण तालिकामा कतिवटा प्रश्नहरू, कतिवटा उपप्रश्नहरू दिएको छ, त्यो त हुनैपर्छ। पहिलो त्रैमासिक परीक्षाको प्रश्न बनाउँदा पनि जस्तै कतिवटा प्रश्नहरू बनाऊ भनेको छ त्यो अनुसार सोध्नै पर्यो, कतिवटा उपप्रश्न त्यो हुनै पर्यो। तर जुन विषयगत क्षेत्रबाट यति नै हुनुपर्छ भन्ने नहुन सक्छ, किनकि कन्टेन्ट कभर नभएको अवस्थामा त्यो कुरा क्लियर होस्। त्यसपछि त्यो विशिष्टीकरण तालिकालाई चाहिँ हामीले जान्नै पर्छ त, त्यो नभए हुन भनेपछि तपाईँले बनाएका प्रश्नहरू अनि सबै ठाउँमा जाने हुनाले र करिकुलमको सदुपयोग अथवा प्रयोग राम्रोसँग भएको छ कि छैन भनेर हेर्ने अवस्था भएको हुनाले विशिष्टीकरण तालिका अनुसार प्रश्न बनाउनुभन्दा अर्को विकल्प हुँदैन, जान्नै पर्छ, बनाउनै पर्छ। अहिलेसम्म जे भएको छ भने पनि त्यसलाई हामी नयाँपनमा जाउँ। अनि अर्को कुरा के उठ्न सक्छ भने यो विशिष्टीकरण तालिका अनुसार अब हामीले प्रश्न बनाउँदा प्रश्न कसरी बनाउने, प्रश्न बनाउने नियमहरू के के हो भन्ने तपाईँलाई लाग्न सक्छ भने त्यो चाहिँ प्रत्येक विषयमा विषयगत रूपमा चाहिँ बढी बोल्दाखेरि बढी बेटर हुन्छ। अहिले सबै विषयको चाहिँ विशिष्टीकरण तालिका हुन्छ भन्ने कुरामै म गएँ। र अब त्यसपछि तपाईँको मनमा अरू के प्रश्नहरू उठ्न सक्छ भने त्यसपछि तपाईँहरूले त्यो प्रश्नको जवाब हामी तपाईँको क्वेसन अनुसार दिन्छौँ। च्याट बक्समा के आएको छ सर? च्याट बक्समा कुनै प्रश्न छैन भन्ने थाहा पायो। यदि कुनै साथीले च्याट बक्समा प्रश्न राख्नलाई असहजता छ अथवा छैन भने पनि तपाईँले मौखिक रूपमा अब अन्तर्क्रिया गर्न सक्नुहुन्छ। र हामी आज के खुसी छौँ भने यो तपाईँको सैलुङ जुन 10वटा विद्यालयको कुरा गर्नुभयो त्यो पालिकासँग हामी यहाँबाट जोडिएका छौँ। र म आफै पनि किन खुसी छु भने हाम्रा गुरु आदरणीय गुरु प्राध्यापक डाक्टर हिराबहादुर महर्जन सर, जसले चाहिँ पाठ्यक्रममा नि धेरै समय लामो समयलाई व्यवस्थित गर्नमा उहाँले सहयोग गर्नुभयो र उहाँ नै यहाँ प्रत्यक्ष रूपमा अहिलेसम्म बसिराख्नु भएको छ। सरको उद्घाटनको दुईटा शब्द त हामीले सुन्यौँ, तैपनि सरबाट केही मार्गनिर्देशनहरू अनि हामीले यदि छ भने म सरलाई अनुरोध गर्छु। अब मार्गनिर्देशन भनेको कसरी अगाडि बढ्ने, के बढ्ने भन्ने कुरा सरबाट हामी केही उपदेश लिन अथवा सरका चाहिँ अनुभवहरूलाई हामी सघालोको रूपमा लिन सक्छौँ। मैले सरलाई हार्दिक अनुरोध गरेँ।
अघि पनि मैले केही कुराहरू राखेको छु र हामीले आजको जुन कार्यक्रममा हामीले एक वर्षसम्म जे काम गऱ्यौँ त्यसको रिजल्टको कुरा गरिरहेछौँ। साँच्चै भन्ने हो भने यो रिजल्ट नै हामीले चाहिँ के अरे अन्तिम परिणामको रूपमा पाउने भएकोले यो धेरै नै महत्त्वपूर्ण कुराहरू जस्तो लाग्छ। अहिले मैले तपाईँहरूको जुन यो सेसन हो त्यसको पुरै बसेर मैले चाहिँ के अरे हेरेको छु। मलाई के लाग्यो भन्दाखेरि यो विशिष्टकरण तालिका र त्यस्तै पाठ्यक्रमको बारेमा र त्यहाँ के के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने सबै कुराहरू उहाँले चाहिँ भन्नुभयो। अब अघि उहाँले भने जस्तो सुनेको कुरा त्यति रहँदैन। अब यसलाई चाहिँ के छ भन्दाखेरि तपाईँले साँच्चै नै गरेर हेर्नुभयो भने अनि त्यसपछि त्यो कुराहरू चाहिँ के अरे बुझिन्छ। र यसरी उहाँले जुन कुराहरू गर्नुभएको छ त्यो धेरै नै महत्त्वपूर्ण छ जस्तो लाग्छ। अहिलेसम्म हामी के गर्छौँ भन्दाखेरि शिक्षकले प्रश्न बनाउँछौँ अनि त्यसलाई चाहिँ के अरे विद्यार्थीले गर्नुपर्छ भन्ने जस्तो हाम्रो धारणा छ। त्योभन्दा पनि अहिले एउटा कुरा के छ भन्दाखेरि विद्यार्थीहरूलाई पनि प्रश्न निर्माण गर्ने कुराहरूमा संलग्न गर्नुपर्छ भनेको छ। मलाई जहाँसम्म लाग्छ जसले बुझेको छैन उसले प्रश्नै निर्माण गर्न सकिँदैन र उसले चाहिँ के छ भन्दाखेरि जहाँ बुझेको छैन त्यो बुझे नबुझेको कुरा उसले चाहिँ प्रश्नको रूपमा चाहिँ जब उसले उठाउन सक्छ त्यसपछि चाहिँ के भन्दाखेरि हामीले उसलाई चाहिँ के सहयोग गर्न सक्ने हुन्छ। हामीले प्रायःजसो के गर्छौँ भन्दाखेरि हाम्रा विद्यार्थीहरूले त्यो प्रश्न बुझेन भन्छौँ अनि के बुझेन भन्दाखेरि तलदेखि माथिसम्म बुझेन भन्छ। त्यस्तो चाहिँ कुरा हुँदैन। तर राम्रोसँग चाहिँ के अरे पढेको विद्यार्थीले जहाँनिर उसलाई कन्फ्युजन भएको हो त्यो चाहिँ के अरे एकदम पिन पोइन्ट गरेर उसले क्वेसन सोध्न सक्ने हुन्छ। त्यसोले गर्दाखेरि मलाई लाग्छ विद्यार्थीहरूलाई प्रश्न निर्माणमा हामीले चाहिँ के अरे संलग्न गराउने भनेको यो धेरै राम्रो कुराहरू हो। र त्यस्तै नै यहाँ के कुरा भइरहेको छ भन्दाखेरि हामीले प्रश्न निर्माण पनि गर्छौँ, जाँच पनि गर्छौँ र त्यसमा चाहिँ हेर्ने भनेको के छ भन्दाखेरि तपाईँले चाहिँ के अरे त्यो प्रश्नले जे चाहिँ के अरे खोजेको हो त्यो गर्यो कि गरेन भनेर हामीले हेर्ने हो। त्यसैले उहाँले अघि चाहिँ के अरे आइटम एनालिसिसको कुराहरू पनि गर्नुभएको छ। त्यो आइटम एनालिसिस गर्दाखेरि के छ भन्दाखेरि एउटा भनाइ के छ भन्दाखेरि सबैले गर्यो भने पनि त्यो आइटम राम्रो होइन, कसैले गर्न सकेन भने पनि त्यो आइटम राम्रो होइन। त्यसकारण त्यो चाहिँ के छ भन्दाखेरि सर्टेन रेन्जमा चाहिँ के अरे हुनुपर्छ जसले राम्रो र नराम्रो छुट्याउनुपर्छ। सबैले गरे पनि हामीले राम्रो र नराम्रो छुट्टिँदैन र सबैले गरे पनि त्यो राम्रो र नराम्रो छुट्टिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो प्रश्नहरूले चाहिँ के भन्दाखेरि त्यो राम्रो नराम्रो छुट्टिने खालको प्रश्न भयो भने त्यसलाई अति उत्तम प्रश्न भन्ने गरिन्छ। र जे होस् आजको चाहिँ यो उसमा सेसनमा बस्दाखेरि मैले के अनुभूति गरेँ भन्दाखेरि अब प्लानिङ चाहिँ के अरे सबै भइसकेको छ। अब त्यो प्लानिङलाई एक्जिक्युट गरेर त्यो अनुसारको चाहिँ के अरे क्लासहरू भयो र त्यो अनुसारको चाहिँ के भन्दाखेरि हाम्रो विद्यार्थीहरूले पढ्न पाउने भयो र त्यो अनुसारको रिजल्ट आउने भयो भने हामी चाहिँ ठिक बाटोमा छौँ भन्ने कुरा मलाई चाहिँ अनुभूति भएको छ। यति भन्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
अब के चाहिँ हामीले जान्नु पर्यो भने नि सबभन्दा पहिला एउटा प्रश्न आएको छ, विषयगत अनुसार फरक होइन र भन्ने आयो होइन। विषयगत अनुसार फरक, अब विषयगत अनुसार फरक हुन्छ। विषय अनुसार कसरी प्रश्न बनाउने विषयगत हुन्छ। जस्तै तपाईँको अब रुटिनमा के छ भने अब भोलि कति हो तपाईँको 16 गते छ। 16 गते हाम्रो गणितको बारेमा तपाईँले तयारी भएर आउनुहोला। गणितमा कसरी प्रश्न बनाउने, के के छ, कति प्रश्न, हामी गणितको छलफल गर्छौँ। अनि 17 गते हामी अङ्ग्रेजीको गर्छौँ। अङ्ग्रेजीको चाहिँ 17 गते हुन्छ भने 18 गते हाम्रो विज्ञानको हुन्छ, विज्ञानको।
र 19 गते हाम्रो सामाजिक र नेपालीको कुराहरू हुन्छ। अब सामाजिक र नेपाली यी कुराहरू यहाँले के बुझ्नुहोस् भने यी सबै कुराहरू चाहिँ विशेष गरी विशिष्टीकरण तालिकाको आधारमा सम्बन्धित विषय विज्ञले नै यसको बारेमा बहस गर्नुहुन्छ। जस्तो अब मैले यहाँको कुरा गरेँ, गणितको कुरा भोलि हामी छलफल गर्दा के हुन्छ भने तपाईँले यहाँ घरबाट प्रश्न सोध्ने गरी तयार भएर आउनुहोस् के। जस्तै अब एकै दिनमा सबै कुरा त सम्भव नहोला, तर हामी यसमा के गर्न सक्छौँ भने विशिष्टीकरण तालिकालाई कसरी प्रयोग गर्ने र विशिष्टीकरण तालिकामा के छ, यसलाई प्रभावकारी प्रयोग कसरी गर्ने भन्ने कुरा तपाईँले हामी यहाँ छलफल गर्न सक्छौँ। त्यस्तै अङ्ग्रेजीमा नि हुनसक्छ, विज्ञानमा नि हुनसक्छ, नेपाली र सामाजिकमा हुनसक्छ। अब अर्को कुरा के बुझौँ भने आज हाम्रो यो चाहिँ के हो भने जनरल सेसन भन्छ यसलाई। हाम्रो जनरल सेसन भनेको आजको मुख्य उद्देश्य हाम्रो के थियो भने यो किन विशिष्टीकरण तालिकाको खाँचो पर्छ, विशिष्टीकरण तालिकाको सम्बन्ध केसँग छ र यो विशिष्टीकरण तालिकाले कक्षा कोठाको सिकाइमा के फरक पार्छ, के प्रभावकारिता देखाउँछ भन्ने कुरा नै आजको हाम्रो मूल उद्देश्य भएको हुनाले आज हाम्रो चाहिँ ओरिएन्टेसन सेसन र सुरुको दिनको क्लास र उद्घाटन सेसन भएको हुनाले हामी आज चाहिँ इन जनरल गएको आज विशिष्टीकरण तालिका। भोलिदेखि हामी पर्टिकुलर विषयहरूमा जान्छौँ र यसरी हजुरको जवाब चाहिँ यसरी आयो। तर म एउटा के अनुरोध गर्छु भने यहाँहरूले जब क्लासमा बस्न थाल्नुभयो भोलिका दिनदेखि भने एउटा कापी र एउटा कलम मजाले क्लासमा बसी जस्तै लेख्ने र अनि क्वेसन सोध्ने कुरालाई चाहिँ अगाडि बढाउन पनि विनम्र अनुरोध गर्दछौँ। किनकि हामी फिजिकल क्लासमा जसरी एटेन्ड हुन्छौँ कापी कलम ल्याएर, त्यस्तै गरिकन अहिले भएका कुराहरू पनि यहाँले टिपोट गर्नुभयो र त्यसपछि तपाईँले हामीलाई प्रश्न सोध्नुभयो भने प्रश्न सोध्ने मान्छेको जवाब त्यही अनुसार दिन मिल्ने हुनाले हजुरले प्रश्न पनि तयार गरेर ल्याउनुहोला, तर हामी समय सीमाभित्र रहेर त्यो कुरालाई इन्डिङ गर्छौँ। त्यसैले हामीले त्यही कुरा भन्यौँ। अब कुनै साथीको चाहिँ थप प्रश्नहरू छ र यदि थप प्रश्नहरू सोध्ने जिज्ञासा छ भने यहाँले च्याट बक्समा अगाडिको जस्तै राख्न सक्नुहुन्छ। अगाडिको एउटा प्रश्न के आएको थियो भने यहाँ ठ्याक्कै हामीले टिपेको यो सब्जेक्ट अनुसारको क्वेसन बेस्ड क्लास हुनुपर्छ कि पर्दैन भनेको थियो, हुनुपर्छ। त्यसैले हाम्रो रुटिन चाहिँ यो हो, त्यसै अनुसार हामी तपाईँ कहाँ अगाडि बढेका छौँ। अब कोही साथीको प्रश्न छ सर? छैन। छैन भने अब सबै साथीहरूले हामीलाई साथ दिनुभयो र यसै गरी भोलि समयमा आउनुहोला, 6 बजे तपाईँले ठ्याक्कै आउनुहोला। हामी ठ्याक्कै एक्ज्याक्टली 6 ओ क्लकमा हामी क्लास सुरु गर्छौँ, किनभने हाम्रो 1.5 घन्टामा प्रेजेन्टेसन सक्नै पर्ने हुन्छ, हामीलाई समयको अभाव हुन्छ। त्यसैले हामी पनि क्लास सुरु हुनुभन्दा 5 मिनट अगाडि जो साथीले यहाँ प्रस्तुति गर्नुहुन्छ अथवा तपाईँसँग छलफल गर्नुहुन्छ, विज्ञ पनि त्यही बेला आइपुग्नुहुन्छ र हजुरहरूले पनि ठिक 6 बजे के कसरी हुन्छ सबै परिस्थितिहरूको सामना गरेर ठ्याक्क 6 बजे क्लासभित्र इन्ट्री भएर हजुरले यो जुम आइडी जोइन गर्नुहोला भन्दै तपाईँको दिन शुभ रहोस्। धन्यवाद।